नेपाल पत्रकार महासङ्घ धादिङ शाखाको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै म धेरै भन्नुपर्ने कुरा त केही छैन। सामान्य यो धादिङ पोस्ट धादिङको पत्रकारिता क्षेत्रमा एउटा सूचना र सञ्चारको अभिव्यक्त गर्ने माध्यमको रूपमा डिजिटल प्लेटफर्ममा उदाएको यो धादिङपोस्ट.com 12 वर्ष पुगेको छ। यस्तै स्थापना दिवसहरू चाहिँ 12औँ, 20औँ, अर्को 50औँ वर्षसम्म पनि मनाउन पाइयोस्। धादिङको सूचना र सञ्चारको क्षेत्रलाई यसै गरी अनलाइन डिजिटल प्लेटफर्म मार्फत यो विश्वव्यापीकरणमा धादिङ पोस्टले सहयोग पुर्याउँदै जाओस् भन्दै आगामी दिनमा यो मल्टिमिडियाको क्षेत्रमा सूचना प्रविधिको क्षेत्र विकास हुँदै गर्दाखेरि आगामी दिनमा अझ प्रविधि मैत्री र युवा पाठकहरूले अझ सहज, युवा लगायत वृद्ध र यो हामीले अहिले भन्ने गर्छौँ समावेशी समाजको हिसाबले भने चाहिँ जस्तै आँखा नदेख्नेहरूका लागि पनि अझ प्रविधि मैत्री बन्ने हिसाबले यो धादिङ पोस्टले आफ्नो प्रविधिलाई रूपान्तरण गर्दै जाओस् भन्ने शुभकामनाका साथ आगामी दिनमा पनि फेरि यसै गरी धादिङ पोस्टका वार्षिक उत्सवहरूमा यसै गरी मनाउन पाइयोस् भन्ने शुभेच्छाका साथ म शुभकामना मन्तव्य टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सर, हजुरको यस होसपूर्ण शुभकामना मन्तव्यको लागि हामी सम्पूर्ण धन्य छौँ। यसै धन्यलाई अब हाम्रो यस धन्य भावलाई अब तालीको रूपमा रूपान्तरण गरी एकपटक फेरि जोरदार ताली बजाउन म हार्दिक अनुरोध गर्दछु। र अब यसै शुभकामना मन्तव्यको क्रमलाई अघि बढाउँदै म हाम्रो अर्को वक्ताको रूपमा हामीलाई अघि भर्खरै एकदमै एनर्जेटिक र सेरेन रूपमा आफ्नो पर्फर्मेन्स देखाएर गइसक्नु भएको छ आदरणीय महिला पतञ्जलि योग समिति धादिङका प्रभारी राममाया बुढाथोकी प्रभारीज्यू, र उहाँलाई फेरि पनि आफ्नो शुभकामना मन्तव्य दिनको लागि यस स्टेजमा हार्दिक स्वागत गर्दछु। एकपटक उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
धन्यवाद सञ्चालिकाज्यू। धादिङ चिनारी स्मारिका विमोचन समारोहको 12औँ धादिङ पोस्टको 12औँ उत्सव पुरा भई 13औँ वर्ष लागेको छ। यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यास्कमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र पत्रकारज्यूहरू, यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा यस कार्यक्रमको प्रतिनिधि भएर पाल्नुहुने सम्पूर्णमा पतञ्जलि योग समिति धादिङको महिला प्रभारी म राममाया बुढाथोकी स्वीकार्नुहोस् ओमको नमन। आज यस धादिङ पोस्टको 12औँ उत्सवमा यहाँहरूले धेरै उन्नति प्रगति गर्नुभएको छ। धादिङको आवाजलाई डिजिटलको माध्यमबाट देश विदेशमा पुर्याउनु भएको छ। यहाँहरूको उन्नति प्रगति अझै हुँदै जाओस् र उहाँहरूको उन्नति प्रगतिलाई शुभकामना धन्यवाद दिँदै मेरो पतञ्जलि योग समितिलाई सम्झिएर यस कार्यक्रममा केही शब्द राख्न दिनुभएकोमा यहाँ यस कार्यक्रमको यस संस्थाको सम्पूर्ण टिमलाई, सञ्चालिकादेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। हस्त ओम।
ओम। आज म्यामले यस्तो योगको बारेमा केही कुरा पनि भनेर गइसक्नु भएको छ र पतञ्जलि योग समितिको तर्फबाट हाम्रो यस 12औँ वार्षिकोत्सवको लागि एउटा सानो छोटो सुरिलो मिठो सरल मन्तव्य दिएर प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाउन त। अब म अतिथि आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहन्छु। हामीले यस आसन ग्रहणको क्रम आसन ग्रहण अघि नै गराइसकेका थियौँ र उहाँको कार्यव्यस्तताको कारण उहाँहरू उपस्थित हुन नसक्नु भएको हुनाले त्यस समयमा अहिले मैले मञ्चको केन्द्रबाट उहाँहरूलाई देखिरहेको छु र फेरि पनि म यसै आसन ग्रहण क्रमलाई जोड्दछु। चिल्ड्रेन पार्क माविका आदरणीय प्रिन्सिपल षष्ठी कुमार श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मायाको चिन्ह सिर्जना भयो। मायाको चिन्ह शिक्षा विकास समन्वयका प्रमुख प्याब्सन धादिङका अध्यक्ष, पूर्व अध्यक्ष।
अब मायाको चिनो हस्तान्तरण क्रमलाई म थोरै जोड्न चाहन्छु र आजको हाम्रो विशिष्ट अतिथि आदरणीय शिक्षा समन्वय धादिङका प्रमुख कृष्ण कुमार श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म यस सभाका सभाध्यक्ष आदरणीय नारायण सिरवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्याब्सन धादिङका अध्यक्ष,
त्यसै गरी प्याप्सन धादिङका अध्यक्ष, पूर्व अध्यक्ष के अध्यक्ष हो,
पूर्व अध्यक्ष दिनेश भट्ट,
त्यसै गरी प्याप्सन धादिङका अध्यक्ष आदरणीय दिनेश भट्टज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पूर्व अध्यक्ष, प्याब्सन धादिङका पूर्व अध्यक्ष, दुई पूर्व अध्यक्ष भन्नु प्याब्सन धादिङका दुई पूर्व अध्यक्ष हो, दुईजना। ओके, प्याब्सन धादिङका पूर्व अध्यक्ष दुई सरहरूलाई भनेर भन्यो।
हाम्रो प्याप्सन धादिङका पूर्व अध्यक्षज्यूलाई पनि फेरि मायाको चिनो हस्तान्तरण गरिदिनु, दुई अध्यक्षलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्याब्सन धादिङका दुईजना उहाँ दिसी पछाडि अनि फेरि यसमै आउनुहोस् है।
होइन, आफ्नो आफ्नो निर्णय, त्यो भर सरकारको भर पर्ने। आफू हामी स्थानीय सरकार हो, जे निर्णय गर्नुहुन्छ त्यो कार्यान्वयनमा लिएर
शुभकामना मन्तव्य
एकल ऐनभित्र भएको कुरालाई कसैको प्रयोग केही हुँदैन।
आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थिति भई यस कार्यक्रमलाई प्रकाश पारिदिनु भएकोमा हाम्रा आदरणीय मस्तिष्कहरूलाई हार्दिक धन्यवाद पनि दिन्छु र कृतज्ञता पनि अर्पण गर्छु। उहाँहरू हामी माझ मायाको चिनो लिएर विदा भइसक्नु भएको छ र यस लगतै म हाम्रो कार्यक्रमको फेरि पनि शुभकामना मन्तव्यको चरणतिर नै फर्किन चाहन्छु र हाम्रो यस शुभकामना मन्तव्यको अबको चरणमा हामीसँग जोडिँदै हुनुहुन्छ गणित शिक्षा परिषदका आदरणीय प्रयास रेग्मीज्यू। उहाँलाई आफ्नो सान्दर्भिक कुरा र शब्द बहार छरिदिनु हुनको लागि यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। सम्पूर्णले उहाँलाई जोरदार तालीसहित यस स्वागतमा स्वागत।
धन्यवाद कार्यक्रम सञ्चालिका नानी। आदरणीय विश्व वातावरण दिवस 2083 को अवसरमा आयोजित यो धादिङ चिनारी स्मारिका विमोचन समारोह साथै धादिङ पोस्ट.कमको 12औँ वार्षिक उत्सवको अवसरमा यो कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि आदरणीय नीलकण्ठ नगरपालिकाका नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज अत्यन्तै हामी खुसी छौँ। धादिङ पोस्ट.कम यो अनलाइन मिडिया जुन धादिङको अत्यन्तै अब्बल मिडिया, सम्पूर्ण क्षेत्रमा उहाँहरूले चाहिँ आफ्नो समाचारहरू प्रकाशन गरिरहनु भएको छ। हामी शिक्षण संस्थामा संलग्न छौँ। शिक्षाको जुन उहाँहरूले अत्यन्तै खोजमूलक खोजेर त्यसको चाहिँ विश्लेषण गरेर आफ्ना समाचारहरू पस्किरहनु भएको छ। त्यसले हामीलाई अत्यन्तै सहयोग गरेको छ र हामी आगामी दिनमा पनि यस्तै रचनात्मक समाचार लेखनको हामी अपेक्षा गर्दछौँ। र यो जुन पुस्तक छ अहिले भर्खरै हात पर्यो र सरसर्ती हेर्ने मौका पाएँ, यो अत्यन्तै उपयोगी पुस्तक। धादिङ हामी धादिङे भनेर बसिरहेका छौँ, तर हामीलाई कतिपय कुराहरू थाहा रहेनछ। त्यस कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि त्यो पुस्तक सरसर्ती मात्रै नभएर एकदमै गहन अध्ययन गरिदिनु भयो भने धादिङको बारेमा केही न केही हामीलाई ज्ञान हुनेछ भन्ने लाग्छ मलाई। र यस्तै आगामी दिनमा पनि यस्तै रचनात्मक कार्यको लागि धादिङ पोस्ट.com र धादिङ टिमलाई चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको पनि शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सर। शिक्षा क्षेत्रमा धादिङ पोस्टले पुर्याएको अमूल्य योगदान र अहोरात्र श्रमको कदर गर्दै उहाँले यसै श्रम र यसै योगदानलाई फेरि आगामी दिनहरूमा पनि सुचारू गर्ने शुभकामनासहित उहाँ हामी माझ बिदा भइसक्नु भएको छ। र अब हामीसँग यस लगतै अर्को शुभकामना मन्तव्यको लागि उपस्थित हुनुहुन्छ जिल्ला खेलकुद विकास समितिका आदरणीय प्रताप सिंह तामाङज्यू। उहाँलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि एकपटक जोरदार तालीसहित एक स्टेजमा स्वागत गरौँ।
धन्यवाद। आजका कार्यक्रमका बहिनी सञ्चालिकाज्यू, विश्व वातावरण दिवस 2083 को पावन अवसरमा धादिङ पोस्टको 12औं वार्षिकोत्सव तथा धादिङ चिनारी स्मारिका विमोचन समारोह कार्यक्रमका आदरणीय अध्यक्ष नारायण सिलवालज्यू र आजको यस ऐतिहासिक भव्य र सभ्य कार्यक्रमका प्रमुख आकर्षण व्यक्ति हामी सबैका ढुकढुकी र एउटा नगरपालिकाको लागि हरेक क्षेत्रमा योगदान पुर्याउने हुने धरोहर एउटा हामी सबैका अभिभावक यसै नीलकण्ठ नगरपालिकाका नगर प्रमुख आदरणीय भीम प्रसाद ढुङ्गानाज्यू र मञ्चमा विराजन भएका विभिन्न तह र तब्काबाट पाल्नुभएका विशिष्ट अतिथि र आजका यस भव्य कार्यक्रममा आफआफ्नो हैसियतमा चाहिँ यस कार्यक्रममा आउनुहुने सम्पूर्ण सरोकारवालाहरूलाई धादिङ जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। साँच्चै आज विभिन्न आरोह अवरोहलाई छिचाल्दै विभिन्न सङ्घर्ष गर्दै धादिङ पोस्ट जन्मिएको 12 वर्ष भइसकेछ। यस 12 वर्षमा विभिन्न तिकडमहरूलाई छिचाल्दै विभिन्न चाहिँ तपाईँका हरेक परिस्थितिसँग जुझ्दै साँच्चै नै भन्दाखेरि एउटा धादिङ पोस्टले धादिङको चिनारी गर्नको लागि चाहे खेलकुदको समाचार होस्, चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, हरेक क्षेत्रमा एउटा मजबुत ढङ्गले एउटा कमान्डरका हिसाबले जुन एउटा नारायण सिलवालज्यूले जुन यो धादिङ पोस्ट जन्माउन चाहन्छु कुरा थिएन। सर्वप्रथम म यो धादिङ पोस्टलाई एकदमै यहाँहरूको अझ पनि आगामी दिन 13औं 15औं एउटा भनौँ न तपाईँको एउटा स्वर्ण युग नै एउटा गोल्डन जुब्ली नै मनाओस्, किनभने उहाँले धेरै राम्रो गर्नुभएको छ। भोलि यो धादिङ पोस्ट नारायण सर हुँदा नहुँदा अरू पनि नेतृत्व आउन सक्छ। मलाई साह्रै खुसी लाग्छ किनभने धादिङ पोस्टले एउटा निष्पक्ष एउटा पत्रकारिता गर्नुभएको छ। उहाँले कुनै पनि एउटा खेलकुदको कार्यक्रममा दूरदराजमा रहेको रुबी भ्यालीदेखि लिएर तपाईँको यहाँका सुगमसम्म आइपुग्दाखेरि, सुगमका पालिकासम्म आइपुग्दाखेरि मलाई लाग्दछ धादिङको एक मात्रै पत्रकार हुनुहुन्छ जसले चाहिँ खेलकुदको पत्रकारको लागि आवाज उठाउनु भएको छ। र एउटा कुरो धादिङ खेलकुद विकास समितिको अध्यक्ष हैसियतले मैले खेलकुदका कुराहरू पनि राख्नै पर्छ र मैले भनिरहनु पर्दाखेरि आज धादिङ जिल्ला खेलकुद विकास समिति सफल रहिरहँदाखेरि एउटा पत्रकारले पनि हाम्रो आवाज बुलन्द गर्नुभएको छ। जस्तै हाम्रो विगतका नीलकण्ठ एफएमका चाहिँ हाम्रा रामकुमार थापा सर पनि हुनुहुन्छ। यसै गरी हामीलाई अहिले साँचो खबरले पनि हाम्रो आवाजलाई बुलन्द गरिरहनु भएका छ। विशेष गरेर खेलकुद विकासका लागि सबै सरोकार खाले उत्तिकै भूमिका हुन्छ र धादिङको माटोमा धादिङको प्रतिभा जन्माउनलाई विभिन्न सरोकार निकायको उत्तिकै दायित्व हुन्छ। मैले यो कार्यक्रममा भन्नै पर्छ, अहिले धादिङ जिल्लाले बागमती प्रदेशको तेस्रो हुने कप उचाल्दै गर्दाखेरि चाहिँ सबै सरोकारवाला सम्पूर्ण निकायको चाहिँ विशेष भूमिका रहेको छ। र म भन्नै पर्दाखेरि यस कार्यक्रमबाट भन्न चाहन्छु, हाम्रा आदरणीय नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूको पहल कदमीमा हामीले 3 चोटि धादिङमा चाहिँ राष्ट्रपति रनिङ सिल गरेका छौँ र मलाई लाग्दछ उहाँ मात्रै यस्ता जनप्रतिनिधि हुनुहुन्छ जसले खेलकुदको विकासका लागि कुनै विचार नभनिकन, कुनै नभनिकन एउटा उहाँले सहयोग गर्नुभएको छ, जसको अनुरूप अहिले धादिङ जिल्लालाई साँच्चै नै तेस्रो स्थानमा पुर्याउन उहाँको महत्त्वपूर्ण भूमिका रहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै नै शिक्षाका कुरा, तपाईँका स्वास्थ्यका कुरा, खेलकुदका कुरा, यहाँ सबै तहका कुराहरूलाई विकास गर्नलाई यहाँ स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने पनि म बताउन चाहन्छु। र मैले जाँदा जाँदै धेरै कुरा के राख्नुपर्ने भन्दा पनि यस धादिङ पोस्टको आजको यस वार्षिक उत्सवको सफलताको शुभकामना दिन चाहन्छु। र आगामी दिनमा मैले एउटा कुरा छुटाएछु र तपाईँको हामीले धादिङ जिल्लामा क्रिकेटलाई पनि विशेष चाहिँ ध्यान आकर्षण गर्नको लागि म स्थानीय सरकार र प्रदेश सरकार र तपाईँका केन्द्र सरकार तिनै तहका सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। एउटा राष्ट्रको लागि, एउटा युवालाई स्वस्थ रहनुलाई सरोकार निकाय र तपाईँका स्थानीय तहका सरकारहरूले खेलकुदमा लगानी गरोस्। र म एकदमै खुसी छु आजको यस कार्यक्रममा मलाई पनि दुई चार शब्द राख्न दिनुभयो र एउटा खेलकुदको आवाजलाई बुलन्द गर्नलाई हरेक तपाईँका पत्रकारहरूले, हरेक मिडियाहरूले यसरी नै हामीलाई खेलकुदलाई माया गरिदिनुहोस् र त्यहीलाई हामी अनुसरण गर्दै धादिङ खेलकुद विकास समिति तपाईँहरूको हरेक अनलाइन मिडियाहरूसँग, हरेक पत्रकारज्यूहरूसँग, किनभने हाम्रो यो पद भनेको थाहै होइन, यो अस्थायी हो, तर हामीले भोलि यहाँबाट जाँदै जाँदाखेरि एउटा इतिहासमा चाहिँ हामीले के कुरा चाहिँ हामीले गऱ्यौँ भन्ने कुरा लेखाजोखा कम्पेरिजन भनेको पछिको पुस्ताले देख्ने हुन्छ। मलाई लाग्छ धादिङको खेलकुदको नेतृत्वमा म आइरहँदाखेरि एउटा स्वर्णिम युगतिर पुगेको अवस्था पनि हो, किनभने मेरो पालामा मैले भनिरहनु पर्दाखेरि एउटा पूर्वाधारका कुराहरू र एउटा खेल मैदानका स्तरोन्नतका कुराहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा धादिङ जिल्लाले चाहिँ फड्को मारेको, छलाङ मारेको कुरा भनिरहनु पर्दैछ। र एउटा कुरो अहिलेको जमाना भनेको रिजल्ट खोज्ने हो, बोल्न त भन्दैमा हुँदैन, हामीले त काम गरेर देखाएका छौँ। र धादिङमा अझ पनि राम्रो चाहिँ खेलकुदका कार्यक्रमहरू गर्ने र हाम्रा अभिभावकहरूसँग हातेमालो गर्दै सरोक गर्दै सँगसँगै बढ्ने र तपाईँहरूसँग अन्तिममा यस 12औँ वार्षिक उत्सव धादिङ पोस्टलाई चाहिँ म एकदम सफलताको शुभकामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय चाहिँ तपाईँको धादिङ पोस्ट, जय खेलकुद।
स्वस्थ जीवन र समृद्ध राष्ट्रको लागि खेलकुद भन्ने नारा हामीले पहिलेदेखि नै सुन्दै आएका छौँ र यसै नाराको हकहितमा गई हाम्रो धादिङ पोस्टले गरेको लगावको कदर गर्दै आदरणीय प्रताप सिंह तामाङज्यू हामीमाझ आफ्नो ओजपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। Let's give an big applause for him and his words.
Nepal पुस्तक व्यवसायी सङ्घका अध्यक्ष नारायण कुमार श्रेष्ठ। पुस्तक व्यवसायी सङ्घका अध्यक्ष।
अब यस लगतै हामी फेरि पनि मायाको चिनो हस्तान्तरण कार्यक्रमलाई जोड्दछौँ। यस क्रममा म नेपाल पुस्तक व्यवसायी सङ्घका आदरणीय अध्यक्ष नारायण कुमार श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनुहुन यस सभाका सभाध्यक्ष आदरणीय नारायण सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एन प्याप्सन धादिङको अध्यक्ष प्रयास रेग्मीलाई है, एन प्याप्सन धादिङको अध्यक्ष एन प्याप्सन।
यस लगतै एन पेप्सन धादिङका अध्यक्ष आदरणीय प्रयास रेग्मीज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनुहुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ढिलो आउनु छिटो जानु भयो,
है अङ्कल, मेरो एनप्यासनकै प्रोग्राम थियो।
तिमी नभए खल्लो भइहाल्छ।
दीपक कोइराला है, भर्खर व्यक्तिको।
अनि हाम्रो अवश्य हिँडेर है अनि सम्मान कार्यक्रम छ।
गणित शिक्षक सम्मान कार्यक्रम छ, हामीले सम्मान गर्ने विधा नै गणित छानेको छौँ यसपालि।
कति बजी?
हाम्रो नगरपालिकालाई एकदमै दूरदर्शी नेतृत्वको साथ अगाडि बढाउनको लागि एकदमै सहयोग गर्नुहुने, आफ्नो ठाउँबाट अहोरात्र श्रम गरेर हामीलाई हाम्रो नगरपालिकालाई यस उच्च अहोदामा पुर्याउनु हुने आदरणीय नगरपालिकाका उपप्रमुख दीपक,
नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको व्यवस्थापन दीपक कोइराला।
म यस त्रुटिको लागि क्षमा माग्न चाहन्छु हजुरहरू मार्फत। र हामीले यस मायाको चिनो हस्तान्तरण क्रमलाई जोड्दै गर्दाखेरि चाहिँ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दीपक कोइरालाज्यूलाई चाहिँ शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ईशा बहिनी। धादिङपोस्ट.com को 12औँ वार्षिक उत्सव समारोह एवं धादिङ चिनारी विशेषाङ्क स्मारिका विमोचन समारोहका आदरणीय अध्यक्ष, अनलाइनका प्रधान सम्पादक, सिद्धहस्त पत्रकार प्रिय मित्र नारायण सिलवालज्यू, प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका आदरणीय नगर प्रमुख, नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय भीमप्रसाद ढुङ्गानाज्यू, उपप्रमुख दीपक विश्वकर्माज्यू, यो कार्यक्रममा उपस्थित सबै अतिथि हुनुहुन्छ। म एकछिन बाहिर निस्केर मात्रै, नत्र मेरो गलामा पनि अतिथिकै चाहिँ खादा हुन्थ्यो। त्यसैले म सबैलाई, अतिथिहरू एकदमै सम्मानित हुनुहुन्छ, यथोचित सम्मानसहित सबैलाई सम्झन्छु, सम्बोधन गर्दछु र यो भव्य कार्यक्रममा उपस्थित रहनुभएकोमा यहाँहरू सबैमा यथोचित अभिवादन टक्र्याउन चाहन्छु। निकै गहकिलो कार्यक्रम नारायणजीले यो 12 वर्षमा खोला पनि फर्किन्छ भन्ने हाम्रो एउटा चाहिँ मान्यता पनि छ र भनाइ पनि छ। तर 12 वर्षमा अप्रत्याशित रूपमा कुनै परिणाम हासिल गर्दाखेरि खोला फर्कने हाम्रो उखान अहिले नारायणजीले जुन एउटा चाहिँ उत्कृष्ट सारथी बनेर यो एउटा डिजिटल प्लेटफर्मलाई मोफसलबाट जसरी एउटा धादिङ पोस्ट धादिङ जिल्लाको एउटा ब्रान्ड एम्बेसडर जस्तै बनेको छ र मिडियामा यो एउटा उच्च कोटिको एउटा धादिङमा कुनै काम हुने बित्तिकै, कुनै कार्यक्रम हुने बित्तिकै धादिङ पोस्ट भएन भनेदेखि यो त्यो कार्यक्रम आयोजकहरूलाई के छुटेको छुटेको भन्ने भान भ्रम सिर्जना हुने र त्यो तलतल लाग्ने खालको वातावरण नारायणजीले जुन नेतृत्व गरेर धादिङ पोस्टलाई यो उचाइमा ल्याउनु भएको छ, यसका निम्ति म नारायणजी प्रधान सम्पादक रहनुभएकोले उहाँ मार्फत यो धादिङ पोस्टमा जोडिनुभएका सबै कर्मशील सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष बधाई दिन चाहन्छु। म यसरी मिडियाका कार्यक्रमहरूमा उभिँदै गर्दाखेरि म मास मिडियाकै एउटा विद्यार्थी पनि भएको नाताले धेरै कुराहरू मेरो मनमा छचल्किन्छन्, तर हामीसँग समय एकदमै सीमित भएको कारणले 1 बजेभित्र कार्यक्रम सक्नुपर्ने र लामो लामो विषय विज्ञता रहनुभएका हाम्रा विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथिहरू बाँकी हुनुहुन्छ। 1960को दशकमा मार्शल म्याकलुहानले जसरी ग्लोबल भिलेजको कन्सेप्ट ल्याएर विश्व पत्रकारितामा एउटा नयाँ मानक र नयाँ सिद्धान्तको प्रतिपादन गर्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो र त्यसमा धेरै गहन अध्ययन गरेर विल्बर श्राम जस्ता सञ्चारविदहरूले सञ्चारका जति सिद्धान्तहरूको व्याख्या गर्नुभएको छ। अहिले पछिल्लो समय 2005 पछि यो मेटा फेसबुकको चाहिँ जुन आविष्कार भयो, मार्क जुकरबर्गले जुन सामाजिक सञ्जाल मार्फत सिटिजन जर्नलिजममा जुन खालको एउटा उभार, एउटा विश्व क्रान्तिको एउटा चाहिँ सुरुवात सोसल मिडिया मार्फत गरिदिनु भयो, त्यसले अनलाइन पोर्टलहरू पनि सबैको इन्टिग्रेटेड प्लेटफर्मको रूपमा सोसल मिडियाहरू भएका छन् र यसले मार्शल म्याकलुहानले नै भन्नुभएको एउटा चाहिँ महत्त्वपूर्ण भनाइ पनि छ, यो the most illusion in mass communication is that the communication or the information is accumulated, अथवा कुनै सञ्चारकर्मीका लागि यो सुसूचित भइसकेको छ, मैले त समाचार लेख्दैकै छु नि त, त्यो सञ्चारले गर्ने काम त गर्नै पर्छ नि त भन्ने एउटा भ्रम अथवा त्यो एउटा चाहिँ अभिमान, त्यसले चाहिँ सबैभन्दा ठुलो असर गर्छ भनेर मार्शल म्याकलुहानले भन्नुभएको छ। मैले यो अहिलेको सन्दर्भमा किन सम्झाइरहेको छु भने हामीले मिडियामा म्यासेजहरू डिसिमिनेट गरिरहेका हुन्छौँ, त्यो डिसिमिनेट भएपछि मैले त समाचार दिएकै छु क्यारे, चाहिए भए समाचारमा पढ्नु के अरे, अथवा मैले त यस्तो समाचार दिएको छु त्यहीँ हेर्नुहोस्। त्यो एउटा सञ्चारकर्मीमा चाहिँ मैले सञ्चार गरिदिएको कारणले समाजमा के भएको छ भन्ने एउटा भ्रम सिर्जना भइरहेको छ, त्यो नै सबभन्दा ठुलो खतरा हो भनेर चाहिँ त्यो सञ्चारविदले भन्नुभएको कुरा मैले यहाँ स्मरण गरेँ। र अहिले झन् एआई टेक्नोलोजी मिडियामा इन्टिग्रेसन भइसकेपछि हेर्नेहरूलाई यति ठुलो भ्रम छ कि के सत्य हो के असत्य हो छुट्याउन नै गाह्रो छ। त्यसैले मेरो भनाइलाई यहीँनिर म बिट मार्छु कि अब चाहिँ कुनै पनि कुराको सत्यता जाँच्नको लागि चाहिँ यो विश्वसनीय मिडियाहरू हेरेर मान्छेहरूले चाहिँ अत्यन्त पहिला पहिला जुन जुन पत्रिकामा समाचार निस्क्या भए पनि गोर्खापत्रमा हेरेपछि त्यो चाहिँ आधिकारिक हुन्थ्यो। अब चाहिँ कसैले फेसबुकमा कुनै इन्फर्मेसन राखिहाल्यो भने अहिले हरेकका हातमा त्यो सूचनाको पहुँच छ, हरेकले सूचना डिसिमिनेट गर्न सक्छ र त्यो सूचनाको आधिकारिकता बुझ्नको लागि मात्रै धादिङ पोस्ट, अनलाइन खबर, सेतो पार्टी अथवा यहीँ भएको टेलिपत्र होला, यहीँ भएको चाहिँ नीलकण्ठ एफएमको पेज होला, अरू धेरै चाहिँ झन्डै 38-39वटा मिडिया होइन केशवजी, कतिवटा 45वटा अनलाइन मिडिया धादिङमै भइसकेको छ। अब यसको आधिकारिकता जाँच्नको लागि र विश्वसनीयता जाँच्नको लागि चाहिँ अनलाइन पोर्टलहरू हेर्नुपर्ने अवस्थामा अहिले विश्व परिवेश, हाम्रो स्थानीय परिवेश पनि पुगिरहेको बेला सञ्चारको सबैभन्दा ठुलो हतियार भनेकै, सबैभन्दा ठुलो धर्म भनेकै विश्वसनीयता हो र बायसलेस भएर त्यो विश्वसनीयता कायम गर्दै अगाडि बढ्ने यात्रामा धादिङ पोस्ट अझै धादिङको सबैभन्दा विश्वसनीय, सबैलाई समेटेर जान सक्ने र हाम्रा बिचमा एउटा भ्रम, हाम्रो बिचमा एउटा ह्याङ पनि के छ भने नारायणजीलाई हेर्ने बित्तिकै हिजोको बाल्यकाल नारायणजीको के थियो, नारायणजी कता हुनुहुन्थ्यो, दीपक कोइराला उभिने बित्तिकै मैले सबैको लागि समाजकै लागि कुरा गरिरहेको छु भने पनि म कुन चाहिँ दर्शनबाट प्रभावित छु, कुन चाहिँ राजनैतिक विचारधारामा नजिक छु भनेर मेरा सबै गुणहरूलाई छोप्ने, नारायणजीका सबै गुणहरूलाई छोप्ने यो प्रवृत्ति हामी सबैका माझमा छ। यसलाई छोडेर समृद्ध धादिङ र सिङ्गो धादिङ बनाउनको निम्ति चाहिँ हामी सबै विचार समूह, सबै मिडियाहरू, सबै क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू एक भएर समृद्ध धादिङका लागि धादिङ पोस्ट मिडियालाई एउटा ब्रान्ड एम्बेसडर मिडियाको रूपमा स्थापित जो नारायणजीले गर्नुभएको छ, यसका अन्य हेल्पिङ ह्यान्ड्स र इन्टिग्रेटेड मिडिया ग्रुप नै बनाएर सबै साथीहरू एक भएर लाग्नुहुनेछ र सञ्चार माध्यम नै अहिले चाहिँ धादिङ च्यानल नै सबैभन्दा ठुलो माध्यम हुनेछन्। त्यो कुरा अस्ति विकट रुबी भ्यालीमा गरेको न्यायिक सम्मेलनले जुन राष्ट्रिय कभरेज पायो, यसले पनि एउटा चाहिँ प्रमाणित गरिसकेको अवस्था छ र यो प्रमाणित हुने क्रममा आफूलाई प्रमाणित गरेर जसरी नारायणजीले एउटा स्थापित व्यक्तित्वको एउटा मानक बनाउनु भएको छ, यही मानकमा जान हामी सबैलाई प्रेरणा मिलोस् र अझै बाह्रौँ होइन, अघि मनिषजीले भने जस्तै निरन्तर रूपमा एउटा वार्षिक उत्सवकै रूपमा धादिङ पोस्टको उत्सव मनाउन पाइयोस्, यही शुभकामना म धादिङ पोस्ट परिवारलाई राख्दै र यो गहकिलो चाहिँ समारोह बन्नको लागि यहाँहरूको जुन गरिमामय उपस्थिति छ, उपस्थित सबैलाई हार्दिक सम्मान प्रकट गर्दै मेरो शुभकामना मन्तव्यलाई यहाँ बिट मार्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। साँच्चै नै यस संसारमा अहिलेको समसामयिक बेलामा चलिरहेको यो इल्युजन, डिल्युजन, यो भ्रमको यो प्याराडक्सलाई चाहिँ त्यो प्याराडक्सको कुरालाई जोड्दै र हाम्रो यस अन्तर्राष्ट्रिय मञ्चमा भइरहेको प्रविधि र धादिङ पोस्टलाई एकअर्कामा इन्टरकनेक्टेड गराउँदै धादिङ पोस्टलाई हाम्रो धादिङलाई सिङ्गो र समृद्ध धादिङ बनाउनको लागि पनि आह्वान गर्दै र धादिङ पोस्टलाई आगामी दिनहरूको लागि विशेष शुभकामना दिँदै हाम्रो एकदम प्रखर वक्ता, एक कुशल नेतृत्वकर्ता दीपक कोइरालाज्यू हामी मार्फत आफ्नो शब्द बहारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। Let's give a big round of applause for his words and for his meaningful thoughts, everyone. अब हाम्रो यस कार्यक्रमलाई लगत्तै रूपमा जोड्दै गर्दाखेरि हामीसँग कार्यक्रमको एक मुख्य अङ्क रहेको छ। विभिन्न क्षेत्रमा योगदान गरेका 6 संस्था तथा व्यक्तिलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कदरपत्र प्रदान गर्ने कार्यक्रम भन्दै गर्दा मलाई हाम्रो गिलबर्ट हाइटले भन्नुभएको एउटा भनाइ याद आयो, A country is shaped by its heroes, but it is defined by how it treats it. अर्थात् देश कस्तो छ भन्ने कुरा त्यसका नायकहरूले देखाउँछन्, तर त्यो देश कति सभ्य छ भन्ने कुरा उसले आफ्ना नायकहरूलाई गर्ने सम्मानले देखाउने गर्छ। उनीहरूले आफ्ना नायकहरूलाई कति सम्मान गरेका छन् भन्ने कुराले उसको गरिमा, उसको एउटा सभ्यता निर्धारण गर्ने गर्छ। र आज धादिङ पोस्टले यही सभ्यतालाई निर्धारित गर्दै, यही सभ्यतालाई उच्च मूल्याङ्कन दिँदै यो माटोका वास्तविक नक्षत्रहरू जसले शिक्षा, साहित्य, यातायात, खेलकुद र सामाजिक सेवाको मैदानमा आफ्नो जीवन घोट्नु भएको छ, उहाँहरूको पसिनाको अमूल्य मूल्य बुझ्दै गरेर आज कदरपत्र प्रमाण गर्न लागिरहेको छ। यस सम्मानहरू र कदरहरू समाजका सारथीहरूको निष्ठाप्रति अर्पण गरिएको एउटा आदरभाव भनेर पनि हामीले बुझ्न सक्छौँ र यसै आदरभाव हाम्रा सम्मानित व्यक्तित्व प्रबुद्ध मस्तिष्कहरूलाई प्रदान गरिदिनु हुनको लागि, कदरपत्र प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु र म यस कदरपत्रमा लेखिएका केही अङ्कहरू पढेर हजुरहरूलाई सुनाउन लाग्दैछु।
कदर पत्र है पढेर
धादिङ पोस्ट, सत्य तथ्य र न्यायिक आवाज, 12औं वार्षिकोत्सव, कदरपत्र, प्याप्सन धादिङ। धादिङ पोस्ट.कमको स्थापना कालदेखि नै यस संस्थाको उद्देश्य, अभियान र प्रकाशन कार्यमा निरन्तर सहयोग, सहकार्य साथै धादिङ जिल्लाको शैक्षिक गुणस्तर अभिवृद्धि, निजी विद्यालयहरूको संस्थागत सुदृढीकरण तथा समग्र शैक्षिक उन्नयनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभार व्यक्त गर्दछौँ। धादिङ पोस्ट.कम स्मारिका विमोचनको अवसरमा यस संस्थालाई यो शैक्षिक विकास कदरपत्र 2083 प्रदान गरिएको छ। मिति 2083 जेठ 22 गते। अब यसै कदरपत्र सम्मानित व्यक्तित्वहरूलाई प्रदान गरिदिनु हुनको लागि, सम्मानित संस्था र व्यक्तित्वहरूलाई प्रदान गरिदिनु हुनको लागि
सचिव भीम सरलाई प्याप्सनका सचिव
म आदरणीय सभापतिज्यूलाई, प्रमुख अतिथिज्यूलाई यस कदरपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भीमबहादुर श्रेष्ठ, भीमबहादुर श्रेष्ठ,
अब हाम्रो पहिलो कदरपत्र लेख्नको लागि शैक्षिक उन्नयनमा पुर्याएको योगदानको कदर गर्दै प्याप्सन धादिङका सचिव आदरणीय भीमबहादुर श्रेष्ठज्यूलाई कदरपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकपटक सबैजनाले जोरदार ताली बजाउँ। त्यससँगै धादिङ पोस्टको स्थापना कालदेखि निरन्तर सहयोग र सहकार्यका लागि भइसक्यो।
धादिङ पोस्टको यो जिम सरको छुट्टै हो, एडभान्स
धादिङ पोस्टको स्थापना कालदेखि निरन्तर सहयोग र सहकार्यका लागि खट्नुभएका खटिएको हाम्रो संस्था एडभान्स एकाडेमीको कदरपत्र ग्रहण गरिदिनु हुनको लागि फेरि पनि म एडभान्स एकाडेमीका प्रिन्सिपल आदरणीय भीम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जम्मै पढ्नु पर्दैन, कदर पत्र भने बोलाइदिने त्यो
आइपिआर
अहिले चेन्ज गरौँ न, त्यो देखाउँ न।
यस लगतै स्वतन्त्र पत्रकारिता, पेसागत विकास तथा सञ्चार क्षेत्रको शुद्धिकरणमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल पत्रकार महासङ्घ धादिङ शाखाको कदरपत्र ग्रहण गर्नुहुनको लागि आदरणीय उपाध्यक्ष मनिष दुवाडीज्यूलाई म यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
धादिङ
अब अर्को धार्मिकको पनि धर्मको पनि दिनु।
अब हामी ग्रामीण धादिङ पोस्ट
अब ग्रामीण यता धादिङ।
अब हाम्रो अर्को कदरपत्र लिनको लागि
यो मात्रै
धादिङ पोस्ट.कम
यो मात्रै पढ्दिनँ।
ग्रामीण यातायात धादिङ प्रालीलाई पनि कदरपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब जिल्ला खेल विकास समिति।
जिल्लाको खेलकुद विकास तथा खेलाडी उत्पादनमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै म खेलकुद प्रवर्धन कदरपत्र ग्रहण गरिदिनु हुनको लागि आदरणीय खेलकुद प्रवर्धनका अध्यक्ष प्रताप सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मण्डली पुर्छ
खेलकुदको सर,
दुवैजना आउने रवि।
खेलकुदको दिनु न सर।
खेलकुद त्यही
बोले अब पत्रकारिता भयो, खेलकुद भयो, कृषि उद्यम तथा व्यापार विकास
त्यो दुई चाहिने पत्रकारमा छोइले पनि हुन्छ।
खोइ त यहाँ अर्को छ।
मण्डल पुलिसको अर्को दिनु हो कि
यति हो भएको सर।
यति नै हो, पछि
ल ल
अब कृषि उद्यम छैन।
छैन। अब यहाँ विभिन्न विधामा सम्मान
एक कदरको बाँकी छ छैन नि।
उहाँ कता हो? मैले ध्रुव सरलाई देखेको थिएँ।
अरू बाँकी भएको
सुरु गर।
अब यस लगतै हामी सम्मान कार्यक्रमलाई पनि अघि बढाउन चाहन्छौँ। सम्मान कार्यक्रमका लागि पनि
प्रमुख अतिथिज्यूलाई नै हो।
प्रमुख अतिथि आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूलाई कदर सम्मानपत्र एवं विधागत सम्मानहरू वितरण गरिदिनु हुनको लागि मञ्चमा अग्रभागमा आसन ग्रहण गरी कदरपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सम्मानपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब सम्मान पत्र ग्रहण गर्नको लागि गणित शिक्षा विकास तथा उत्कृष्ट शैक्षिक योगदानका लागि उच्च कदर गर्दै हामी धादिङ शिक्षा सम्मान गणित शिक्षा विशेष सुरेन्द्र शाहज्यूलाई यस स्टेजमा सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ग्रहण गर्ने चाहिँ चाहियो।
र हाम्रो सम्मानपत्रमा लेखिएका केही कुराहरू म यहाँ हजुरहरूमाझ प्रस्तुतन गर्दैछु। विशेष सम्मानपत्र श्री प्रसाद शाहज्यू, धादिङका उत्कृष्ट गणित शिक्षक। विगत 3 दशकभन्दा लामो समयदेखि धादिङ जिल्लाको शैक्षिक क्षेत्रमा निरन्तर समर्पित रहँदै गणित विषय अध्ययन मार्फत हजारौँ विद्यार्थीको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको, गणित जस्तो कठिन विषयलाई सरल, सहज र रुचिकर बनाउँदै उत्कृष्ट शैक्षिक नतिजा हासिल गराउन सफल हुनुभएको तथा शिक्षा क्षेत्र मार्फत समाजमा सकारात्मक परिवर्तन र प्रेरणा फैलाउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई धादिङ पोस्ट स्मारिका विमोचन समारोह 2023 को अवसर 83 को अवसरमा यो धादिङ गौरव शिक्षा सम्मान पत्र प्रदान गरिएको छ।
यो सम्मानलाई
अब अर्को सम्मान पत्र
बाँकी भएको यो बाँकी भएको
सबै पढ्नुपर्छ होइन सर?
जे भन्यो त्यही भन्यो, सभापतिले भनेपछि
त्यो कदर पत्र है, अहिले छुट्न गएको थियो।
यो गर्मी लागेको छ,
अहिले छुट्नका कदर पत्र है,
एकदम उपयुक्त मान्छेले चयन गरेकोमा धन्यवाद।
अहिले कदर पत्र बाँकी भएर
हामीले अघि कदरपत्र वितरण गर्ने क्रममा केही समस्याको कारण छुटपुट भएको कदरपत्र यहाँ वितरण गर्न लाग्दैछौँ। अब यस कदरपत्र ग्रहण गरिदिनु हुनको लागि
पुरुषोत्तम
श्री पुरुषोत्तम घिमिरेज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धादिङ पोस्ट.कमको स्थापना कालदेखि नै यस संस्थाको उद्देश्य, अभियान र प्रकाशन कार्यमा निरन्तर सहयोग, सहकार्य साथै किसान र उपभोक्ता बीच सेतुका रूपमा रही कृषि उत्पादनको बजारीकरण तथा प्रवर्धनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै मण्डली फ्रुट एन्ड भेजिटेबल सप्लायर्सका सञ्चालक पुरुषोत्तम घिमिरेज्यूलाई स्मारिका विमोचनको अवसरमा यो कृषि उद्यम तथा विचार प्रवर्धन कदरपत्र 2083 प्रदान गरिएको छ।
है, अब को दिइसके
यो पनि पढ्नु पर्ला नि सर, पढ्नुपर्छ नि होइन?
पर्छ एक सिरियल जाऊ, एक सिरियल जाऊ, एक सिरियल
ए हस्
नवीन बन्धु सर,
मैले लास्टमा राखेको थिएँ, त्यो भएर सिनियरिटी।
ए हो
अब हामी फेरि पनि सम्मानपत्र वितरण कार्यक्रमलाई अघि बढाउँछौँ र यसको लागि नेपाली साहित्य लेखन तथा बौद्धिक क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदान, समाजका मौलिँदै गएका तर सम्झिनै पर्ने पुराना विषयवस्तुलाई सृजनात्मक ढङ्गले उजागर गर्दै इतिहास, संस्कृति र सामाजिक चेतनालाई जीवन्त राख्न निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिकाको उच्च सम्मान गर्दै यहाँलाई धादिङ पोस्ट स्मारिका विमोचन समारोह 2083 को अवसरमा धादिङ गौरव साहित्य सम्मान प्रदान गरिएको छ।
त्यस्तो हो।
डाक्टर नवीन बन्धु पहाडीज्यू, साहित्य सिर्जना र सामाजिक चेतनाको क्षेत्रमा यहाँले पुर्याउँदै आउनुभएको योगदानको उच्च कदर हामीले यस विशेष सम्मानपत्र मार्फत उहाँलाई दिँदैछौँ।
अब तल माथि भएको छ्याप राख्दै भन्दा यो के के रहेछ यहीँ पछि गर्नु पनि लेखेको रहेछ।
धादिङ सामाजिक सेवा।
मलाई दिनुहोस्।
यहाँ छ क्या, यो हेर्दै पऱ्यो। नाम दिनुभयो।
श्री बद्री अधिकारीज्यू धादिङ पोस्टको स्थापक सदस्यका रूपमा जिल्लाको पत्रकारिता क्षेत्रको विकास र सुदृढीकरणको महत्त्वपूर्ण योगदान पुर्याउनका साथै नेपाल पत्रकार महासङ्घ धादिङ शाखाको कोषाध्यक्षको रूपमा पत्रकारहरूको पेसागत हित र संस्थागत विकासमा सक्रिय भूमिका निर्वाह गर्दै नीलकण्ठ एफएम, धादिङ सञ्चार, प्रत्युष दैनिक तथा बिन्दुकेशरा साप्ताहिक मार्फत सूचना र जनचासोको विषयहरूको प्रभावकारी सम्प्रेषणमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ श्री बद्री अधिकारीज्यू धादिङ गौरव युवा पत्रकारिता सम्मान 2083 प्रदान गरिएको छ। त्यसैगरी श्री विजय तामाङज्यू धादिङ पोस्टको अङ्ग्रेजी संस्करणको सम्पादन मार्फत पत्रकारिता तथा सञ्चार क्षेत्रमा सक्रिय योगदान पुर्याउँदै आफ्नो क्षमता, मेहनत र लगनशीलताको साथ सङ्घीय लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षामा सफलता हासिल गरी विद्यालय निरीक्षक पदमा सरकारी सेवामा प्रवेश गरी सफल हुनुभएकोमा उच्च सम्मान व्यक्त गर्दै तपाईँको धादिङ गौरव युवा प्रतिभा सम्मान 2083 प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको कामना पनि गरिएको छ। अब यस लगतै श्री उत्तम भट्टज्यू धादिङ पोस्टको स्थापना कालदेखि समाचार स्रोत खोजी सूचना सङ्कलन तथा शैक्षिक सरोकारका विषयवस्तुलाई उजागर गर्न पुर्याउनु भएको महत्त्वपूर्ण सहयोगको उच्च कदर गर्दै यो विशेष प्रशंसा पत्र प्रदान गरिएको छ। शिक्षण पेसामा आबद्ध रहँदै पनि पेसागत मर्यादाभित्र रहेर धादिङ पोस्टको समाचार सङ्कलन तथा प्रकाशन कार्यमा पुर्याउनु भएको उल्लेखनीय योगदानप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
भलिबल पनि दिनु पर्यो।
यस लगतै श्री राजन खकुरालज्यू अध्यक्ष अन्तर्राष्ट्रिय धादिङ समाज विश्वभर छरिएर रहेका धादिङवासीहरूलाई एकताबद्ध गर्दै सामाजिक सद्भाव, सहकार्य र सेवाभावको भावना प्रवर्धन गर्न तथा धादिङ जिल्लाको स्वास्थ्य, शिक्षा, युवा तथा खेलकुद र सामाजिक विकासका क्षेत्रमा निरन्तर महत्त्वपूर्ण सहयोग पुर्याई जिल्लाको उन्नयनमा उल्लेखनीय योगदान दिएकोमा यस संस्थाप्रति उच्च सम्मान व्यक्त गर्दै अन्तर्राष्ट्रिय धादिङ समाजलाई धादिङ गौरव सामाजिक सेवा सम्मान 2083 प्रदान गरिएको छ।
कोषाध्यक्ष
यस सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि धादिङ अन्तर्राष्ट्रिय समाजका कोषाध्यक्ष आदरणीय रामकुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल अध्यक्ष मात्रै भएन, अब अध्यक्ष जान्छ त्यो
सक्यो। अब यस शुभकामना यो हुनुभएको।
ल एकचोटि रामकुमारको जन्मदिनलाई सबैले ताली पड्काउन लाउँछ।
आज उहाँको जन्मदिन पनि परेको हुनाले सबैजनाले उहाँलाई आफआफ्नो ठाउँबाट शुभकामना व्यक्त गरिदिनुहोला। हाम्रो सम्मान कार्यक्रम र कदरपत्र वितरण कार्यक्रम यही अन्त्य भइसकेको छ। यस कार्यक्रमको भव्य एवं सभ्य कुशल तरिकाले हामीले यसलाई सञ्चालन गरिसकेका छौँ। यसको लागि एकपटक सबैले जोरदार ताली बजाइदिनुहोला। अब सम्मानित हुनुहुने व्यक्तित्वहरूको तर्फबाट आफ्नो ओजपूर्ण मन्तव्य राखिदिनु हुन प्रख्यात लेखक तथा साहित्यकार डाक्टर नवीन बन्धु पहाडीज्यूलाई यो पोडियम हस्तान्तरण गर्दछु। उहाँलाई एकचोटि जोरदार ताली बजाएर यस स्टेजमा स्वागत गरौँ।
धन्यवाद ईशा बहिनी। सभा अध्यक्षज्यू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र तमाम धादिङ जिल्लालाई विभिन्न तह तब्काबाट नेतृत्व गर्नुहुने श्रद्धेय महानुभावहरू, प्रथमत नारायणजीले यो धादिङ पोस्ट स्थापना गरेर जुन जुन क्षेत्रबाट जसरी पत्रकारिता गरिरहनु भएको छ, यो लोभलाग्दो कामले धादिङको इतिहास निर्माण पनि भएको छ, खोजी पनि भएको छ। यसको लागि प्रथमतः नारायणजी र उहाँको त्यो इन्टायर टिमप्रति म नतमस्तक छु, धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अझै धेरै बाँकी छ, एकैचोटि माथि पुगेको होइन, उहाँले गर्नु बाँकी छ। त्यस कारणले त्यो आलोचनात्मक चेतसहित म नारायणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो किशोर भएको धादिङ पोस्टलाई अब तरुण, तन्नेरी र युवा वय अझै गतिलो बनाउन अझै मेहनत गर्नुपर्ने कामहरू धेरै छ। त्यसको लागि म शुभकामनाका शब्द पुष्पहरू पनि अर्पण गर्न चाहन्छु। विशेषतः हामी अलिकति कतै कतै अझै अल्मलिएका छौँ भन्ने लाग्छ र म अहिले यो कार्यक्रमलाई थोरै थोरै समीक्षा गरेर म पुस्तकप्रति जान्छु। हामी यस्तो कार्यक्रमहरू अब अझै नयाँ मोडालिटीमा गर्न थालौँ। यति धेरै मान्छे छौँ यहाँ, गरिमापूर्ण मान्छेहरू छौँ, सबै मान्छे हामी सञ्चारसँग विज्ञ पनि छैनौँ होला। दुईजना वक्तालाई मात्रै अतिथि बनाएर यो सबैलाई आसन ग्रहण गर्नुपर्ने, सबैले यो खादा माला लाउनु पर्ने यो खर्चिलो भद्दा परम्परा अन्त्य गरौँ नारायणजी अबदेखि। किनभने हामीलाई त्यहाँ नाम नबोलाएर हामी कहिल्यै बेखुस हुँदैनौँ। तपाईँको पत्रिका जति उचाइमा जान्छ हामी त्यति खुसी हुन्छौँ। त्यस कारणले उचाइमा लाने काम गरौँ। सबै मान्छेलाई आसन ग्रहण गराउनु पर्ने, सबैको नाम लिनुपर्ने यो पुरानो परम्परालाई अन्त्य गर्नै पर्छ। यो भद्दा भयो, आधा समय त्यसैमा गयो। त्यस कारणले अबदेखि मेरो सुझाव के छ भने यतिको युवा साथीहरू हुनुहुन्छ, दुईजना विशेष वक्तालाई बोलाइदिनुहोस्, उहाँको कुरा सुनेर जाऊँ, धादिङ पढेर जाऊँ, धादिङको महत्त्वपूर्ण कुरा, सिर्जनात्मक कुरा जानेर जाउँ। यो दुईवटा कुरा सिकियो भने भइहाल्यो त। त्यसको लागि हामी कार्यक्रमको खोजी गर्छौँ, तपाईँलाई खोजी गर्छौँ र तपाईँले सिकाउने हो यो कुरा, यो कुरा सिकाउनुपर्छ भन्ने लाग्छ। र मलाई सरप्राइज दिएर सम्मान गरिदिनु भयो, यो भार थाम्न सक्छु कि सक्दिनँ थाहा छैन, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र तेस्रो कुरा, हाम्रा पत्रकारिताहरू अलि बढी आलोचनात्मक चेत, समीक्षात्मक चेतले भरिएको छैन कि मलाई त्यस्तो लाग्छ। अब कतिपय कुराहरूमा, कतिपय कन्टेन्टहरूमा यहाँहरूले गरिरहनु भएको छ। नेपोलियन बोनापार्टले भनेको एउटा कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो बेला पनि पत्रकारिता त्यस्तो अवस्थामा थियो जति बेला नेपोलियन थिए। उहाँले भन्नुभएको छ, मलाई 4000 विरोधी सेनाभन्दा 4वटा विरोधी पत्रिकादेखि डर लाग्छ भनेर। हो, त्यो पत्रिका डरलाग्दो, भरलाग्दो र रहरलाग्दो हुने गरी हामीले सञ्चालन गरौँ, योभन्दा अरू कुरा केही पनि चाहिँदैन। त्यो सामल र त्यो सामर्थ्य यहाँहरूले पक्कै पनि आर्जन गर्नुहुनेछ। यसको लागि पनि म शुभेच्छा दिन चाहन्छु। र अहिलेको पत्रकारिताको समस्या भनेको के छ भने सिक्ने, टिक्ने र बिक्ने समस्या देख्छु म। किनभने अब सिकाइ यति नयाँ हुँदै गइरहेको छ, पत्रकारितामा यति नयाँ चिजहरू आइरहेछन्। अब एआईले सबै समाचार लेखिदिन्छ, कन्टेन्ट हाल्ने बित्तिकै त्यसले 5W1Hदेखि लिएर गएर आलोचनात्मक चेत कहाँ कहाँ भर्न पर्ने कुरा हो भरिदिन्छ। तर हामीले प्रम्प्ट कतिको दिन सक्छौँ त्यसमा महत्त्व राख्छ। त्यसकारणले पत्रकारिताको नयाँ टेन्डेन्सीलाई, नयाँ धारालाई, सोसियल जर्नालिजम अहिले यति धेरै भइसकेको छ, त्यो सोसियल जर्नालिजमबाटै मान्छेहरूले कन्टेन्ट जेनेरेट गर्न थालिसकेका छन् र त्यसैको भरमा परेर समाचारहरू लेख्न थालिसकेका छन्। यसको सट्टामा तपाईँ हामी पत्रकारिता केमा स्पेसल हो भन्ने कुरा हामीले आम मान्छेलाई बुझाउन सकिएन र दिन सकिएन भने हामीलाई खोज्दैन मान्छेले, हामीलाई खोज्ने बनाउनु पर्छ। अब यसको लागि यहाँले इतिहासको खोजीको जुन क्रमहरू सिर्जना गर्नुभएको छ त्यो असाध्यै स्तुत्य छ र यसको लागि धादिङ पोस्ट हामीले खोज्नुपर्छ है भन्ने बनाउनुपर्छ भन्ने लाग्छ। यो विषयमा मलाई एक दुईवटा कुरा यहाँ उप्काउनै मन लाग्ने कुरा यो फोरममा उप्काउन मन लागेको छ। अहिले हामी देखिरहेछौँ धादिङ के हो, धादिङ के का लागि जिल्ला भयो, कहिलेदेखि भयो, हाम्रो अन्तर्राष्ट्रिय सिमाना छ। तमाम अहिले हामी देश चलाइरहेका, राज्य चलाइरहेका, इतिहास बनाइसकेका मान्छेलाई सोध्नुहोस् त एकचोटि, कतिचोटि भोट खाएर कतिचोटि जानुभयो, धादिङको सिमानाको क्षेत्र चाहिँ कुन हो, त्यो ठाउँलाई के भनिन्छ भनेर सोध्नुहोस् त, कोही बोल्नेवाला छैनन्। हाम्रो सिमाना कति किलोमिटर जोडिएको छ तिब्बतसँग र कति सीमा ओर सर्यो या पर सर्यो कसैलाई थाहा छ? कोही बोल्न सक्नुहुन्छ? यतातिर हाम्रो खोजी छ। हाँखर्कको डाँडासम्म सिमाना तिब्बतले ल्याइदियो भने को बोल्न जान्छ? तर हामीलाई थाहा छैन। मैले खोजेँ यो विषयमा, जिल्ला प्रशासन कार्यालयमा तथ्याङ्क छ कि भनेर हेरेँ, अह छैन।
सुरक्षा, हाम्रो यो सशस्त्र सुरक्षा बेस क्याम्प स्थापना भएको उहाँहरूको जिम्मेवारी सीमा सुरक्षाको लागि हो। उहाँहरूले पोस्ट पनि स्थापना गर्नुभएको छ, तर गाउँमा लप्दुङमा लगेर पोस्ट राखेको छ, जसले उहाँको सिमाना त्यहाँबाट 5 दिन जानुपर्छ सिमाना छुनलाई। देश चाहेदेखि प्रधानमन्त्री हुन पनि तयार हुने मान्छेहरू हाम्रो जिल्लामा हुनुहुन्छ, देहदेखि लिने मान्छे, तर जिल्लाको माया कति छ हामीलाई थाहा छैन। तपाईँहरूलाई अर्को कुरा सम्झाउँ, इतिहासमा बोन्पो धर्मको तिब्बतबाट बोन्पो धर्मको अन्तिम दीक्षान्त लिन झाँक्रीहरू आइपुग्ने अन्तिम गन्तव्य भनेको सिङ्ला हो। त्यो माओको सांस्कृतिक क्रान्तिपछि सिङ्लामा उहाँहरू आउजाउ बन्द भएको हो। त्यो इतिहास हामीले कतै उत्खनन गऱ्यौँ? त्यो इतिहासलाई हामीले कतै उप्कायौँ? यो तथ्याङ्क पनि हामीसँग सायद छैन। तेस्रो कुरा, गोरखनाथको पालादेखि देशकै पहिलो गुरुकुल सलाङमा थियो, कुटी डाँडामा। यो कुरामा हामीले कन्टेन्ट कहिल्यै बनायौँ? हामीले बनाएका छैनौँ। त्यस कारणले यस्ता यति अलिखित तथ्यहरू छन्, यति अलिखित चिजहरू छन्, हामीसँग यति धेरै चिजहरू छन्, यतातिर हामीले खोज गर्नुपर्छ। हाम्रो पत्रकारिता त्यता केन्द्रित हुनुपर्छ। तपाईँलाई पछ्याउने कति हुन्छन् कति हामीले चिन्ता गर्नु पर्दैन। र जे छ धादिङमा भएका, म यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, तपाईँहरूलाई सम्मान छ। तर धादिङमा भएका धेरै पत्रकारिता र त्यो क्षेत्रका साथीहरू मध्येमा इतिहास निर्माण गर्ने क्रममा यहाँ हुनुहुन्छ भनेर होइन, नारायणजी नै अब्बल हुनुहुन्छ, उहाँले खोजिरहनु भएको छ। बाँकी तथ्यहरू धेरै छन्, अन्त्य इतिहासको कहिल्यै पनि हुँदैन। आज गरिएका राम्रा कामहरू भोलिका इतिहासहरू हुन्। त्यो इतिहास बनाउने काममा यहाँले चाहिँ योगदान गर्नुभएको छ। यी कुराहरू राख्दै यहाँले अहिले यहाँ खोज्नुभएका कन्टेन्टहरू, यहाँ सुरुवात गर्नुभएका चिजहरू, जे जति कुराहरू छन्, मैले पनि सबै कुरा दिन सकिनँ, अलि लामै थियो, लामो भयो नै भन्नुभयो र मैले यसलाई उहाँको साइज मिल्ने गरी छोट्याएर दिएको हुँ। यस्ता धेरै तथ्यहरू हामीले गर्न बाँकी, खोज्न बाँकी, यो हाम्रो जिम्मेवारी हो। कसैलाई पन्छाउने कुरा पनि होइन, कसैलाई देखाउने कुरा पनि होइन, हाम्रा जिम्मेवारीहरू हुन्। हाम्रा जिम्मेवारीमा प्रत्येक क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट होला, पर्यटनको क्षेत्रबाट होला, इतिहासको क्षेत्रबाट होला, साहित्यको क्षेत्रबाट होला। तपाईँहरूलाई अर्को एउटा तथ्य भनौँ, नेपालमा अहिले विश्वविद्यालयहरूले र इतिहासले प्रमाणित गरेको पहिलो कवि जन्मेको जिल्ला धादिङ हो। हामी इतिहास खोतलौँ। शुभानन्द दासले, जो पृथ्वीनारायण शाहका गुप्तचर पनि हुनुहुन्थ्यो, उहाँले लेखेको कवितालाई हामीले पहिलो कविता भनेर पढिरहेका छौँ र उहाँको जन्मको जिल्ला पनि धादिङ हो। त्यस कारणले यस्ता धेरै अलिखित तथ्यहरू हामीसँग छन्। यी तथ्यहरूको खोजबिनमा हाम्रा कलमहरू अझै तिखारिँदै जाउन्, अझै निखारिँदै जाउन् र प्रेरित गर्नुपर्ने सबै क्षेत्रबाट हामीलाई प्रेरित गर्दै रहौँ वा नरहौँ, हामी आफ्नो गन्तव्यमा लागिरहौँ। त्यो कामको नेतृत्व नारायणजीले पक्कै पनि गर्नुहुनेछ र गरिरहनुहुनेछ। पुनः शुभेच्छाका शब्द पुष्पहरू समर्पण गर्दै म आफ्ना भनाइहरूलाई यहीँ पूर्ण विराम दिएर ओझेल पर्न चाहन्छु। धन्यवाद।
हाम्रो धादिङको इतिहास, सीमा सुरक्षा सम्बन्धीका सबै कुराहरूले हामीलाई झकझकाइदिएर हामी आम नागरिकहरूलाई पनि आफूले बसिरहेको ठाउँ, स्थानीय तह र आफू जन्मिएको भूमिलाई आफूले नै संरक्षण गर्नुपर्ने र हरेकले आफ्नो भूमिलाई माया, ममता र स्नेह दिनुपर्ने भाव उजागर गरेर हाम्रो आदरणीय गुरु नवीन बन्धु पहाडी सर हामीमाझ बिदा भइसक्नु भएको छ। र यसै पश्चात म अर्को शुभकामना मन्तव्यको लागि यस स्टेजमा आदरणीय नेपाली काङ्ग्रेस धादिङका सहसचिव नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका नानी सञ्चालकज्यू। धादिङ पोस्टको यो 12औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष नारायण सुलालज्यू, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने आदरणीय नगर प्रमुख एवं नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गानाज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्मानित हुनुहुने आदरणीय अग्रज व्यक्तित्वहरू र सबै सबैमा मेरो हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा मुलुकमा निरङ्कुशताको चरणमा बोल्न र लेख्नका लागि पनि भूमिगत हुनुपर्ने जुन बेला थियो, त्यो बेलामा कलम र कापी बोकेर आफ्नो केही जीवनका कालखण्डलाई भूमिगत हुँदै समाजमा धेरै मान्छेहरूको यो व्यवस्था र संविधानले उनीहरूले बलिदान भएका छन्। ती बलिदान भएकाहरूको सम्मान र सम्झनामा धादिङ पोस्टले स्थापना कालदेखि नै जुन मेहनत परिश्रम गर्दै जनयुद्धमा धादिङ अघिल्लो पटक एउटा महत्त्वपूर्ण पुस्तक प्रकाशन गरेको थियो। आज त्यसैको निरन्तरता स्वरूप धादिङको एउटा इतिहास, धादिङको एउटा भविष्य पनि, किनकि इतिहाससँगै कतिपय इतिहासको सम्मान गर्दै कतिपय भविष्यको मार्गदर्शन गर्नका निमित्त जसरी धादिङ चिनारी पुस्तक सहित धादिङमा योगदान गरेका व्यक्तिहरू, धादिङका समाज र संस्कृति बुझेका र समाज र संस्कृति, पर्यटन क्षेत्र लगायत कृषि उद्यम नवप्रवर्तनका क्षेत्रमा योगदान गरेका र योगदान भएका विषयलाई बाहिर खोतल्दै योगदानमा लाग्नुहुने व्यक्तित्वलाई सम्मानका साथ जुन भूमिका निर्माण गर्नुभयो, आजको दिनमा यो महत्त्वपूर्ण ऐतिहासिक काम एउटा पत्रकारिताको प्लेटफर्मबाट भएको प्रति मलाई अत्यन्त खुसी लागेको छ। म अत्यन्त गौरवका साथ उहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि धादिङ पोस्ट एउटा समाजको लुकेर रहेको, उजेलमा परेको, छायामा परेकादेखि समाजमा कुन क्षेत्रलाई स्थापित गर्ने भन्ने पाटोमा मिडियाको प्लेटफर्महरूमा लिएर आएर स्थापित गर्ने काम, जसरी खेलकुदको क्षेत्रलाई, त्यसै गरी कृषि, त्यसै गरी पर्यटन, त्यसै गरी तपाईँको साहित्य लगायतका क्रिकेट, एउटा खेलकुदभित्रको पनि अझै उहाँ एउटा क्रिकेटको पनि एउटा जिल्लाको एउटा समितिमा बसेर जसरी उहाँले एउटा खेलकुद क्रिकेटलाई स्थापित गर्नको लागि उहाँको महत्त्वपूर्ण भूमिका हामीले देखिरहेका छौँ। लगायतको चाहिँ धादिङकोमा यी यस्ता जसरी तपाईँको विभिन्न क्षेत्रलाई जसलाई मूलधारमा ल्याउँदै त्यसलाई स्थापित गर्नको लागि त आफै पनि लाग्ने, नेतृत्व गर्ने र मिडिया मार्फत पनि स्थापित गर्ने जुन उहाँको भूमिकाप्रति अत्यन्तै एउटा जिल्लाप्रतिको, यो माटोप्रतिको र एउटा सचेत नागरिकको कर्तव्य र भूमिका निर्वाह गरिनु भएको छ। त्यसकै निरन्तरता स्वरूप आज धादिङ पोस्टले 12औँ वार्षिक उत्सव मनाइरहँदाखेरि धादिङको जुन बहुआयामिक क्षेत्रलाई स्थापित गर्ने काम र सम्मान गर्ने काम गर्नुभएको छ। यो यात्रा यहाँको किशोर हुँदै, यो धादिङ पोस्टको किशोर अवस्था हुँदै, युवा अवस्था हुँदै प्रौढसम्म अगाडि बढोस्। धादिङका सबै क्षेत्रलाई धादिङ पोस्टले मानामा उनेर आगामी दिनमा अझै सशक्त ढङ्गले अगाडि बढाउनु हुने विश्वासका साथ यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँको यो यात्रामा पक्कै पनि धादिङलाई अब नयाँ खाले उद्यम व्यवसाय, युवा रोजगारी, आगामी दिनमा समृद्ध धादिङको यात्रामा सुशासनसहितको नागरिक सेवाको हिसाबले लगायत युवा उद्यमशीलतादेखि सामाजिक न्यायको क्षेत्रमा पनि यहाँको धादिङ पोस्ट सदैव सक्रिय साथ लाग्नेछ विश्वास साथ यहाँलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। हाम्रो नीलकण्ठ नगरपालिकालाई सधैँ उच्च ओहदामा लानको लागि अहोरात्र योगदान पुर्याइरहनुहुने हाम्रो आदरणीय नगर उपप्रमुख दीपक विश्वकर्माज्यूले हामीमा शब्द बहार गरेर गइसक्नु भएको छ। र यस लगत्तै म हाम्रा अर्को शुभकामना मन्तव्यको रूपमा नेपाली काङ्ग्रेस धादिङका सहसचिव आदरणीय नवराज तिमल्सिनाज्यूलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँको लागि एकपटक जोरदार ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय बहिनी। धादिङ पोस्टको यो 12औँ वार्षिकोत्सव तथा विश्व वातावरण दिवसको अवसरमा धादिङ चिनारी स्मारिका विमोचन समारोहका आदरणीय सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख एवं नेपाल नगरपालिका सङ्घका अध्यक्ष आदरणीय योद्धा आदरणीय नेता भीमप्रसाद ढुङ्गानाज्यू, कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट अतिथिज्यूहरू, धादिङ पोस्ट.कमका परिवार, सम्मानित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, साहित्यकार, शिक्षाविद, खेलकुद प्रेमी लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट एवं मेरो पार्टी नेपाली काङ्ग्रेस धादिङको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। धादिङ पोस्ट.कमको 12औँ वार्षिकोत्सव तथा विश्व वातावरण दिवसको अवसरमा आयोजित धादिङको चिनारी स्मारिका विमोचन एवं सम्मान कार्यक्रममा सहभागी हुन पाउँदा म गौरवान्वित महसुस गरिरहेको छु। सञ्चार माध्यमको मूल दायित्व केवल समाचार सम्प्रेषण गर्नु मात्र होइन, समाजका सकारात्मक पक्षहरूलाई उजागर गर्नु, इतिहासलाई अभिलेखीकरण गर्नु र असल कार्य गर्ने व्यक्तित्वहरूलाई प्रोत्साहन प्रदान गर्नु पनि हो। यस दृष्टिले धादिङ पोस्ट.कमले विगत 12 वर्षदेखि जिल्लाको आवाज बनेर निर्वाह गरेको भूमिका अत्यन्त सराहनीय छ। धादिङ पोस्टले समाचारका माध्यमबाट जिल्लाका समस्या, सम्भावना र उपलब्धिहरूलाई उजागर गर्नुका साथै 2080 सालमा प्रकाशित जनयुद्धमा धादिङ 2052-62 जस्तो महत्त्वपूर्ण कृति मार्फत जिल्लाको राजनैतिक तथा ऐतिहासिक घटनाक्रमलाई दस्तावेजीकरण गरेको हामीसँग उदाहरण छ। यस्तो प्रयासले भावी पुस्तालाई आफ्नो विगत बुझ्न महत्त्वपूर्ण भूमिका प्रदान गर्छ भन्ने मैले विश्वास लिएको छु। आज विमोचन हुन लागेको धादिङको चिनारी स्मारिका पनि धादिङको इतिहास, संस्कृति, सभ्यता, भूगोल, पर्यटन, प्राकृतिक सम्पदा तथा खेलकुद विकासका सम्भावनाहरूलाई समेट्ने महत्त्वपूर्ण दस्तावेज बन्ने विश्वास मैले लिएको छु। यस्ता प्रकाशनहरूले जिल्लाको परिचयलाई अझ व्यापक बनाउनुका साथै स्थानीय पहिचान गौरवलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास मैले लिएको छु। यस समारोहको अर्को महत्त्वपूर्ण पक्ष भनेको समाजका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नु पनि हो। शिक्षा, साहित्य, पत्रकारिता, खेलकुद, सामाजिक सेवा तथा अन्य विविध क्षेत्रमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान र कदर गर्नु भनेको केवल व्यक्तिलाई सम्मान गर्नु मात्र होइन, समग्र समाजको सकारात्मक सन्देश प्रवाह गर्नु पनि हो। यस्ता सम्मानले नयाँ पुस्तालाई प्रेरणा दिन्छन्, मेहनत र समर्पणको मूल्य स्थापित गर्छन् र समाजमा उत्कृष्ट संस्कार विकास गर्छन् भन्ने हामीले विश्वास लिन सकिन्छ। यस अवसरमा सम्मानित सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक बधाई एवं आभार व्यक्त गर्दछु। साथै यस्ता प्रेरणादायी कार्यक्रमको आयोजना गरी समाजका प्रतिभा, स्रष्टा र कर्मशील व्यक्तित्वहरूलाई योगदान उजागर गर्ने कार्यका लागि धादिङ पोस्ट परिवारप्रति आभार व्यक्त गर्दछु। विशेष गरी धादिङ पोस्ट यसका प्रधान सम्पादक नारायण सिलवालजीको नेतृत्व, दूरदृष्टि र निरन्तर सक्रियताले यस संस्थालाई जिल्लाको एक विश्वसनीय सञ्चार माध्यमको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। जिल्लाको इतिहास, संस्कृति, भूगोल, यसको सामाजिक गतिविधि तथा जनचासोका विषयलाई प्राथमिकताका साथ उठान गर्दै आएकोमा उहाँप्रति म विशेष आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विश्व वातावरण दिवसको अवसरमा आयोजित वातावरण दिवसलाई जोडेर पनि यस कार्यक्रम जोड्नु भएकोमा वातावरण संरक्षणप्रति पनि हामी सचेत र आवश्यक सचेत हुनु आवश्यक छ। प्रकृतिको संरक्षण, स्वच्छ वातावरणको प्रवर्धन र दिगो विकासको अभियानमा हामी सबैको साझा दायित्व र प्रतिबद्धता रहनुपर्छ भन्ने मैले ठानेको छु। अन्त्यमा धादिङ पोस्ट.कमको 12औँ वार्षिकोत्सवको अवसरमा सम्पूर्ण परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै धादिङको चिनारी स्मारिकाको सफल प्रकाशन र यसको सम्मान कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आगामी दिनहरूमा पनि धादिङ पोस्टले निष्पक्ष, उत्तरदायी र जनमुखी पत्रकारिता मार्फत जिल्लाको पहिचान, गौरव र विकासको अभियानमा अझ प्रभावकारी ढङ्गले अगाडि बढाओस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, जय धादिङ।
धन्यवाद आदरणीय नवराज तिमेल्सेनाज्यू। अब म फेरि सब शुभकामना मन्तव्यलाई जोड्दै हाम्रो अर्को मन्तव्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी धादिङका सभापति आदरणीय सूर्यमणि पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित अन्य आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ जिल्ला कार्य समिति सभापति सूर्यमणि पाठकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज यो धादिङ पोस्टको 12औँ वर्ष पुरा गरेर 13औँ वर्षमा लाग्दै गर्दाखेरि तपाईँले नागरिक समाजमा गर्नुभएका सत्कर्म, ती दूरदराजका रुबी भ्यालीदेखि तपाईँको नेत्रावती डबजङदेखि धुनीबेसी र तपाईँको चाहिँ तल्लोको पालिकाहरूसम्म गरेका ती आवाजविहीनहरूको आवाज बुलन्द गर्ने काम, व्यथितिका कुराहरू, बेसङ्गतिका कुराहरू, खेल क्षेत्रका कुराहरूलाई नागरिक समाजमा ल्याउने काम, किसानका हकमा, मजदुरका हकमा चाहिँ तपाईँका विभिन्न नागरिक समाजका हकमा राम्रा कुरा र नराम्रा कुरालाई चाहिँ तथ्यसहित सत्य रूपमा चाहिँ यो मिडिया जगतबाट चाहिँ नागरिक समाजमा प्रस्तुत गरिरहनु भएको प्रस्तुतिले यो अत्यन्तै राम्रो सकारात्मक कुरा हो। अब बाँकी दिनहरूमा तपाईँहरूको मिडिया जगतले यो धादिङलाई माथि लानको लागि, मिडिया जगतलाई माथि लानको लागि धादिङका आवाजविहीनहरूको आवाजहरूलाई बुलन्द गर्नको लागि यहाँका व्यथिति, बेसङ्गति, भ्रष्टाचार र विभिन्न नागरिक समाजलाई माथि उकास्नको लागि जोडिएका यी कर्महरू, यी तथ्यहरूलाई उजागर गर्नको लागि तपाईँहरूले अहम भूमिका खेल्नुहुनेछ भन्ने म एउटा आशा राखेको छु। पत्रकारिता जगतलाई निहाल्दै गर्दा र पुरानो चाहिँ त्यो सिस्टमको, त्यो सेड्युलको पत्रकारिता चाहिँ अलिक फरक पाटोमा गएर नयाँ पत्रकारिता उदाउँदै गर्दाखेरि म यहाँ स्टेजबाट सम्झिन चाहन्छु, खोज पत्रकारिता गर्ने एकजना यो पोखराको एकजना पत्रकार हो, गण्डकी छड्केका अपिल त्रिपाठी लगायतका म दुई चारजना एसटिभी खबरका दिवाकर शाह लगायतका म पत्रकारहरूलाई सम्झिन चाहन्छु। उहाँहरूले गर्नुभएको पत्रकारिता, उहाँहरूको त्यो क्यामेरा, उहाँहरूको त्यो माइक, नागरिक समाजका जनजीविकासँग जोडिएका, भूगोलका समस्यासँग जोडिएका र यो देशलाई यो अवस्थामा लैजानको लागि परेको एउटा चाहिँ समस्या, यो भ्रष्टाचारसँग जोडिएका मुद्दाहरूमा उहाँहरू अत्यन्तै तल्लीन हुनुहुन्छ, उहाँहरू दत्तचित्त हुनुहुन्छ। त्यसै गरी तपाईँहरूको पनि यो आवाज, तपाईँहरूको यो क्यामेरा, तपाईँहरूको चाहिँ यो मिडिया प्रणाली, यो मिडिया घर चाहिँ तपाईँको नागरिकको जनजीविकासँग आवाजविहीनहरूको आवाज बुलन्द गर्न, यो भ्रष्टाचार र व्यतिथिलाई अन्त्य गर्नको लागि लाग्छ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु। आजसम्मको अवधिमा हजुरहरूले गर्नुभएका सत्कर्मको चाहिँ राम्रा कामहरूको चाहिँ उ गर्दै आजका दिनहरूभन्दा अब आउने दिनहरू उत्कृष्ट होस्, परिष्कृत होस्, सभ्य होस्, सुसंस्कृत होस्, भव्य होस् भन्दै मेरा विचारहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आज हाम्रो धादिङ पोस्टले अनेकौँ सङ्घर्षका घुम्तीहरू, चुनौतीका आँधीबेरी पार गर्दै यस अवस्थामा आइपुगेको छ। अब आजबाट यो टिनेज अवस्थामा पनि यसले आफ्नो पाइलालाई अघि बढाइसकेको छ र आज धादिङ पोस्ट आजबाट टिनेज अवस्थामा पुगेको छ। यसै कार्यक्रमलाई हामीले भव्यता र सभ्यता दिनको लागि केक काट्ने एउटा कार्यक्रम पनि राखेका छौँ र यस चरणलाई हामीले एकदमै एनर्जेटिक र एकदमै अट्र्याक्टिङ बनाउनको लागि हामीले सानी कोपिला, हाम्रो भविष्यको कर्णधार, हामीले यस धादिङलाई अझ उच्च तहमा लान सक्ने आश राखेकी एउटी सानी कोपिला फक्रिँदै गरेको फुल आदरणीय हाम्रो यस धादिङ पोस्टका प्रधान सम्पादक नारायण सिलवालज्यूको कान्छी छोरी अर्थात् कृषिका सिलवाललाई म यस केक काटेर यस उत्सवलाई अझ मनोरञ्जन बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकपटक सबैले जोरदार ताली बजाएर यस प्रोग्रामलाई एकदमै भव्य रूपमा गरिदिनु होला। यस केक काट्ने कार्यक्रममा आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि सबैलाई सहभागी होइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सबैजनाले हामीले आफ्नो एनर्जी प्रस्तुत गरेर ताली बजाएर यस कार्यक्रमलाई भव्य रूपले मनाइदिनु पर्नेछ। त्यसैले सबजनाले हामीले केक काट्ने जेल ताली बजाउँ। Let's share this anniversary more from yourself, guys. Let's give a big round of applause for this.
ल खुवाइदियो। किन यतिकै अब नारायण नानीलाई त ठिकै छ, छोरीले
हाम्रो सानी नानीले यो धादिङ पोस्टले गर्दै गरेको कामलाई अझै पनि स्टेरिङ प्रबुद्ध गराउँदै र अलिअलि रहेका अन्धकारहरूलाई पनि चिर्दै यस केकै मार्फत फेरि पनि नयाँ यात्राको प्रारम्भ गरेकी छिन्। उनले यस टिनेज एजलाई केक काटेर अझ राम्रो र भव्य हुने स्टेरिङ दिइसकेकी छिन् र हाम्रा प्रबुद्ध व्यक्तित्वहरूले पनि यस केकमा
प्लेट छैन। ल ए अध्यक्षलाई पनि यसो खुवाइदिनु। होइन,
हाम्रो आदरणीय प्रधान सम्पादकज्यूलाई यस धादिङ पोस्टको एनिभर्सरीको उपलक्ष्यमा नीलकण्ठ नगरपालिकाका प्रमुख भीम प्रसाद ढुङ्गानाद्वारा केक खुवाइने कार्यक्रम गरिरहेको छ। एकपटक फेरि पनि जोरदार ताली बजाउनुहोस्।
ल।
हामीले यस खुसीको माहौल सबैसँग साटिसकेका छौँ र अब हामी यसलाई निरन्तरता अन्तिममा दिनेछौँ। त्यसैले अब यस लगतै हामी कार्यक्रमलाई जोड्दै गर्दाखेरि म हाम्रो अर्को शुभकामना मन्तव्यको लागि धादिङ नीलकण्ठ नगरपालिकाका मेयर आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूलाई यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। सबैले उहाँलाई जोरदार तालीका साथ यस स्टेजमा निमन्त्रणा गर्न सहयोग गरौँ।
धन्यवाद सञ्चालिका बहिनी। कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका विशेष अतिथिज्यूहरू, राजनीतिक पार्टीका सबै प्रतिनिधि साथीहरू, नीलकण्ठ नगरपालिका उपप्रमुखज्यू लगायत विभिन्न तह तबकाको सबै मैले आदर र सम्मान गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, पुरस्कृत या सम्मानित सबै आदरणीय व्यक्तित्वहरू, तपाईँहरू सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। विशेष गरेर सानो टिमले 2070 सालमा स्थापना भएको धादिङ पोस्ट आज धादिङ जिल्लाको सबै जिल्लावासीमा मात्रै होइन, सबैमा एउटा विश्वसनीयता कमाएको छ। जसरी अहिले साथीहरूले धादिङ पोस्टको न्युज नपढ्दाखेरि खल्लो अनुभूति हुन्छ अथवा एक क्षेत्र मात्रै होइन, सबै क्षेत्र समेटेर लिएर गएको छ भन्नुभयो र वास्तवमा हुन पनि हो। र जति मिहिनेत गर्नुभएको छ, यसको नेतृत्व नारायणजीले गर्नुभएको छ। आजसम्मको इतिहासमा सत्य, निष्पक्ष र आफ्नो विचारभन्दा माथि उठेर लेख्नु भएको छ। त्यसैले आगामी दिनहरूमा पनि यस्तै किसिमको सोचका साथ यो पत्रिका जानेछ भन्ने मैले विश्वास गरेको छु। र भर्खर 12 पुगेर 13 लागेको छ, टिनेज पुग्न पनि अब अझ 6 वर्ष बाँकी छ। यो उमेरमै यो पत्रिकाबाट जुन हिसाबले चाहिँ जनजिब्रोमा पुर्याइरहनु भएको छ र सबै विषयलाई अगाडि बढाइरहनु भएको छ, जसरी विशेष गरेर नारायणजीले खेलकुद क्षेत्रलाई प्रमुखता दिइरहनु भएको छ, जहाँ क्रिकेट त्यहाँ नारायण। र मैसित पनि केही पटक दाई क्रिकेटलाई चाहिँ सहयोग गर्नु पर्यो है, निम्तो दिवेशहरूको नआउँदाखेरि पनि नारायणकै आफ्नो निम्तो आउँछ भनेर सम्भवतः सबै साथी सबै पत्रकारहरू लाग्नु भएको छ। म कोही माथि प्रश्न गर्दिनँ, तैपनि एक्टिभ भएर त्यति लागिरहनु भएको स्थिति छ। जहाँ फुटबल हुन्छ त्यहाँ पुगिहाल्नुहुन्छ, त्यति मात्रै होइन, अरू खेलकुदमा नि पहिलो प्रायोरिटी दिनुभएको छ। सम्भवतः सबै सेक्टरबाट र नीलकण्ठ नगरपालिकाले मात्रै म भनेर भन्दिनँ, सदरमुकामको नगर प्रमुखको हैसियतले के कति गर्न सकिएको छ त्यो दोस्रा कुरा हो। मैले नै यति गरेँ भन्ने होइन, तर मेरो धेरै सपनाहरूमध्ये कमसेकम नीलकण्ठ नगरपालिका एउटा खेलकुद क्षेत्रको हब बनोस् भन्ने थियो, बनिसके होइन, सुरुवात भएको छ। यसमा सबैले चाहिँ अझ सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ। अहिले भर्खरै खेलकुदका अध्यक्षज्यू प्रतापजीले भनिसक्नुभयो, तपाईँहरू रमेशजीले लामो समयसम्म, अब रमेशजीलाई काठमाडौँतिरको भन्न नि मिल्दैन, धादिङे नै हो उहाँ, जन्मे चाहिँ जहाँ भए पनि जुन निर्लिप्तसित लाग्नु भएको छ त्यसको दिन प्रतिदिन रिजल्टहरू आइरहेको स्थिति पनि छ। त्यसैले गर्दाखेरि आफ्नो अवधिभरिमा मैले गर्न पर्ने सहयोगहरू पत्रकारलाई किन नहोस्, खेलकुदमा किन नहोस् र अरू सेक्टरमा किन नहोस् मैले गर्नेछु। म मेयर हुँदाखेरि मात्रै होइन, मेयर नहुँदाखेरि पनि एउटा अब पोजिसन के हुन्छ थाहा नभए पनि यहाँको नागरिक त हुँ, एउटा सामाजिक व्यक्तित्व त हुँ, त्यो बेला पनि मैले जुन हिसाबले सहयोग गर्नुपर्ने हो त्यो सहयोग गरिरहन्छु। र अहिले अलिकता पत्रकार साथीहरूलाई चाहिँ थोरै राज्यले हेर्ने दृष्टिकोणमा फरक छ। राज्य जो पत्रकार साथीहरू हुनुहुन्छ आफ्नो न्यून पारिश्रमिकमा काम गर्नुभएको छ, अस्थायी रूपमा काम गरिरहनु भएको छ। राज्यले चौथो अङ्गको जिम्मेवारी त दिएको छ, सम्मान त दिएको छ, तर त्यो अनुसारको व्यवहार भइरहेको छैन कि पत्रकार साथीहरूको ग्यारेन्टीको निमित्त राज्यको सोच के हो त?
यदा कदा अलिअलि विज्ञापन पाउने पनि अहिले काटिदिइरहेको छ। पत्रकारहरू तपाईँहरू चुपचाप बसिरहनु भएको पनि छ कि डर लाग्यो क्या तपाईँहरूलाई? त्यति आवाज उठिसकेको छैन, के आइरहेको स्थिति छैन। आज देशमा मैले हेरिरहेको छु धादिङका अनलाइनहरू मैले पढिरहेको छु, सिमानाका विषयमा तपाईँहरूले कति बोल्नु भइरहेको छ। हामीले आवाज उठाउनु पर्ने हो कि तपाईँहरूले आवाज उठाउनु पर्ने हो? लगायत अन्य विषयहरूमा र विशेष गरेर अहिले म स्थानीय सरकारको प्रमुख पनि छु। आज तीनटा सरकार छन्। संविधानमा के लेखिएको छ भनेदेखि सहकार्य, सहभागिता, सहअस्तित्व भन्नेको छ। एकल अधिकारमाथि हस्तक्षेप भइरहेको छ। त्यो कुरो तपाईँहरूले आवाज उठाउनु पर्यो। जस्तो उदाहरणको निमित्त शिक्षा 12सम्म स्थानीय सरकारको अधिकारको कुरो कसैले चुक्क बोल्न पाउँदैन कि संविधान चेन्ज गर्नुपर्छ। सायद त्यही एकल अधिकारको कुरो भएको कारणले गर्दाखेरि आज नीलकण्ठ नगरपालिकामा 12सम्म निःशुल्क छ। आज शैक्षिक सत्र सरकारले तोक्ने होइन, स्थानीय सरकारले तोक्ने हो। कुन दिन बिदा दिने भन्ने कुरो सरकारले तोक्ने होइन, हस्तक्षेपकारी नीति हो, त्यो स्थानीय सरकारले तोक्ने हो। त्यही कारणले गर्दा मैले देशभरि सर्कुलर जारी गरेको छु अध्यक्षको हिसाबले, सबैले सोधिरहेका छन्। ऊ अहिले भर्खर पनि रमेशजीहरूले कुरो गर्नुभएको थियो, के गर्ने के गर्ने भन्यो, के गर्ने, आफ्नो पालिकाले जे निर्णय गर्छ त्यही गर्ने। त्यति मात्रै होइन, आज 753ले आफ्नो ऐन बनाइरहेका छन्, तर व्यवस्थापन समिति दुईजना चाहिँ यसो गर्ने भनेर त्यो निर्देशन दिन मिल्दैन। विशेष गरेर मैले हाम्रो पाठकजीलाई सुनाएँ, तपाईँहरूले यो आवाज उठाउनुहोस्, तपाईँ जिल्ला अध्यक्ष पनि हो। यति अहिलेदेखि नै यो किसिमको प्रवृत्तिहरू हाबी भयो भनेदेखि भोलि जनता हो, कसैको नि प्याह हुँदैन। 48 सालका निर्वाचन नि हेरेका छौँ, 51को निर्वाचन पनि हेरेका छौँ, 56 नि 70 पनि, 64मा नि उत्पात थियो, 74मा झन् भुइँमा खुट्टै थिएन, अहिले 82मा आएर यो अवस्था भएको छ। त्यसैले गर्दाखेरि पावर भनेको कुरो, लक्ष्मी भनेको कुरो एकपटक आउँछ, सधैँ आउँदैन। त्यसलाई मिसयुज गरियो भने जिन्दगीभरि दुःख पाइन्छ। त्यसलाई क्यास गरियो भनेदेखि त्यसको ब्याजले पनि बाँकी जिन्दगी टिक्नलाई सजिलो हुन्छ। त्यही भएर यी इस्युहरू र जिल्लाका समसामयिक विषयहरूमा पनि तपाईँहरूले चाहिँ धादिङका जो 47वटा चाहिँ अनलाइन चाहिँ भइरहेको छ भनेदेखि, र त्यति मात्रै होइन, आज मैले अहिले पनि अलिकति भनिसकेँ, एउटा विज्ञापन पनि अन्यत्र दिन नपाउने भनिसकेपछि यो त दुःखको कुरो हो नि त। तर तपाईँहरूले किन नपाउने? त्यो हाम्रो एकल अधिकारभित्र पर्छ, हामी दिन्छौँ। त्यो राज्यले कारवाही गरे हामीलाई गर्छ, दिनेलाई गर्छ, लिनेलाई होइन। तपाईँहरू डराउनु पर्दैन। त्यति आड भरोसा दिन सक्ने हैसियत चाहिँ हामी स्थानीय जनप्रतिनिधिहरूले पनि संविधानलाई टेकेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। समग्रमा नारायणजीले धादिङ पोस्टबाट जे जति जनतालाई सचेत गराउनु भएको छ, मैले यो त्यो भनेर धेरै व्याख्या गरिरहनु पनि हुँदैन र सबै साथीहरूले जुन हिसाबले नारायणजीको र नारायणजीको लेखहरूको विषयमा प्रशंसा गरिरहनु भएको छ र मैले पनि हेरेँ, डाक्टर नवीन बन्धुले भनेका कुराहरू एकदम ठिक छन्। ती लेखहरू, ती इतिहासहरू आज सामाजिक सञ्जालमा मात्रै होइन, यसरी किताब प्रकाशित गर्यो भनेदेखि भोलि इतिहासको रूपमा रहन्छ। आउने पुस्ताहरूले पनि कमसेकम पढौँ भन्दाखेरि अहिले फेसबुकमा हालेर सामाजिक सञ्जालमा हाल्दाखेरि डिलिट गर्यो भने कता पुग्छ थाहा छैन, तर यस्ता पुस्तकहरूले गर्दाखेरि भोलि इतिहास बन्ने कुरो हुन्छ। र आज 20औँ 30औँ 40औँ वर्षपछि यही कुराहरू, राम्रा कुराहरूलाई पनि हाम्रा पुस्ताहरूले नै इतिहासको रूपमा यसलाई लिन्छन्। र मलाई बिचमा भन्नुभएको थियो, दाइ तपाईँले टाइम दिनु पर्यो भन्नुभएको थियो, म 22 गतेलाई दिन्छु भने। अझ मैले सोधेँ, नारायणजी मैले के सहयोग गर्नुपर्छ भने तपाईँले के पनि पर्दैन दाइ, मैले आफैले म्यानेज गरेको छु यो पनि उहाँले भन्नुभयो। आफ्नो खुट्टामा उभिएर धेरै दुःख र पसिनाले किताब अहिले धादिङ जिल्लाको चिनारी मात्रै होइन, योभन्दा अगाडि यसै हलबाट सायद के अरे 2052 सालदेखि सुरुवात भएको जनयुद्धको होइन, शहीदहरूको पनि उहाँले प्रकाशित गर्नुभएको थियो।
त्यो बेला पनि मलाई निम्ता गर्नुभएको थियो र आएर त्यो अवसर पनि मैले प्राप्त गरेको थिएँ। र यसरी बेला मौकामा इतिहासहरूमा र जिल्लाको जसरी पनि उहाँलाई सायद मोफसलमा बसेर यसरी एक्टिभ भएर जिल्लालाई चिनाउनको निमित्त तपाईँ सबै पत्रकारहरू बसिरहनु भएको छ, दुःख गरिरहनु भएको छ र धादिङ पोस्टमा लेख्न मात्रै भन्दा नि किताबै विमोचन गराएर दुई पटकसम्म र सायद फेरि पनि उहाँले के लेख्ने हो के बनाउने हो भन्ने सोच बनाइसक्नु भएको छ। त्यो कुरो अहिले उहाँले भन्नुहुन्न। त्यसरी धेरै दुःख र मेहनत गर्नुभएको छ। म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र तीमाथि गएर अहिले नै मलाई जुन किताब विमोचन गर्ने अवसर पनि तपाईँले दिनुभएकोमा पुनः एकचोटि धन्यवाद र आभार व्यक्त गर्दै र मेरो तर्फबाट म नगर प्रमुख भइरहँदाखेरि म साथीहरूसित पनि भन्न चाहन्छु, कतै त नियतवश छैन, कतै तलमाथि केही भएको छ भने अझै केही बिग्रेको छैन। मैले सबै पत्रकार साथीहरू अरू साथीहरू पनि सित पनि सल्लाह सुझावको मैले अपेक्षा पनि गर्दछु। र अर्को कुरो, आज मात्रै 2 बजेपछि तपाईँहरूलाई हामीले सार्वजनिक रूपमै सूचना पनि हालेका छौँ। नीलकण्ठ नगरपालिकाद्वारा आज सार्वजनिक सुनाइको कार्यक्रम सिटी हलमा सबै साथीहरूलाई आउनको निमित्त पनि म आह्वान पनि गर्दछु। र भोलि 11 बजेबाट 4 जिपिए ल्याउने विद्यार्थीहरूलाई 50,000 रुपियाँ दरले एसईमा, तीमाथि गएर कम्प्लिट एसई पास गर्नेलाई 4 लाखको रुपियाँ दरले विद्यालयहरूलाई र 100% पास गराउने शिक्षकहरूलाई प्रमाणपत्र लकेट सहित सम्मान। र एसईमा 4 जिपिए मात्रै होइन, 8 कक्षामा पनि 4 जिपिए ल्याउने विद्यार्थीहरूको लागि हामीले प्रमाणपत्र र केही नगदको नि व्यवस्था गरेर भोलि 11 बजीदेखि सिटी हलमा, किन भनेदेखि उत्साहित बनाउनको निमित्त। र मैले पोहोरै कार्यक्रममा घोषणा पनि गरेको थिएँ, यति विद्यालयहरूले 4 जिपिए ल्याउनु भयो भनेदेखि सिरान बजार, पुछार बजारदेखि सिरान बजारसम्म तपाईँहरूलाई रथै त पाइएन, तैपनि पञ्ची बाजामा भोलि सम्मान गर्ने कार्यक्रम भएर नि मैले सार्वजनिक रूपमै तपाईँ पत्रकारहरू र अरू पार्टीका सबै साथीहरूलाई पनि मैले आह्वान गरेको छु। धेरै समय मैले लिन चाहिनँ। पुनः एकपटक म आभार र धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। र संस्थागत होस् या व्यक्तिगत रूपमा होस्, हरेक हिसाबले मैले सहयोग गर्ने वचनबद्धता पनि दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। अब हामी कार्यक्रमको लगभग अन्तिम घडीमा आइसकेका छौँ र अब यस क्षणमा हामी आजको मुख्य आकर्षणको स्रोत हाम्रो प्रमुख अतिथि
पहिला अतिथि आसन ग्रहण कि स्रष्टा योग स्रष्टा ऊ देखाउने रे उहाँले त्यो देखाउने योगको के देखाउने रे, देखाउन लाउने हो। इन गराइदिँदा हुन्छ पछि इन गराइदिँदा हुन्छ।
अब यस क्षणमा म मञ्चासीन सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूलाई यस ऐतिहासिक क्षणको स्मृति स्वरूप मायाको चिनो प्रमाण गरिदिनु हुन आजको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्मालाई मायाको चिनो हस्तान्तरण हाम्रो सभापतिज्यूले गरिरहनु भएको छ। यस लगतै राष्ट्रिय स्वतन्त्र पार्टी धादिङका सभापति आदरणीय सूर्यमणि पाठकज्यूलाई मायाको चिनो हस्तान्तरण कार्यक्रम हाम्रो भइरहेको छ र हाम्रो आजको मुख्य अतिथि प्रमुख अतिथि आदरणीय नीलकण्ठ नगरपालिकाका आदरणीय प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस लामो प्राज्ञिक कार्यक्रम सञ्चालनका क्रममा कतिपय प्राविधिक वा व्यावहारिक त्रुटि हुन गएकोमा भए म त्यसलाई यहाँहरूको विशाल बौद्धिक हृदयले क्षमा गर्नेछ भन्ने विश्वास लिएको छु। म जस्तो एउटा युवालाई धादिङको यो सर्वोच्च बौद्धिक मञ्चमा विश्वास गरेर उभिन दिनुहुने सम्पूर्ण धादिङ पोस्ट डट कमको टिमप्रति म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। हामी भन्ने गरिन्छ, संसारमा मानिसबाट गल्ती हुनु मानवीय स्वभाव हो, तर त्यसलाई सुधार्दै अघि बढ्नु चेतनाको लक्षण हो। म एउटा भर्खरै हिँड्दै गरेको यात्री, यात्रा सुरु गर्दै गरेको यात्री कतै हडबडाउन सक्छु, लड्न सक्छु, यात्रा गर्ने क्रममा कतै ठेस लाग्न सक्छ। मलाई यहाँका प्रबुद्ध मस्तिष्कहरूले एउटा सानो बालक हुर्किँदै गरेको कोपिला भनेर मोलजोल गरेर आफ्नो मेरा घाउहरूमा मलमपट्टि लगाएर मलाई अगाडि बढ्न निरन्तर हौसला दिनुहुन्छ भन्ने मैले आश गरेको छु। टु बी अनेस्ट, मैले अनेस्टली भन्नुपर्दा यो मेरो ठ्याक्कै दोस्रो पटकको एङ्करिङ सेसन हो। मैले यो दोस्रो पटक गर्दैछु आज धादिङ पोस्टको 12औँ वार्षिक उत्सवमा। मैले पहिलो पटक एङ्करिङ मात्र 2 दिन अगाडि मेरै विद्यालय नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको 52औँ वार्षिक उत्सवमा गरेको थिएँ र एकपटकको एङ्करिङबाट नै मलाई यसरी यस्तो गरिमामय सभामा ल्याएर यस अवसर प्रदान गरिदिनु भएको र मलाई यतिको विश्वास गरिदिनु भएकोमा म मेरो हृदयको सबैभन्दा गहिरो भागबाट कृतज्ञताको पुष्प अर्पण गर्न चाहन्छु। र अब यो मञ्च आजको यस ऐतिहासिक समारोहको समीक्षात्मक टिप्पणसहित संस्थाको तर्फबाट आधिकारिक समापन घोषणा गरिदिनु हुन आजका सभापति आदरणीय नारायण सिलवालज्यूलाई हस्तान्तरण गर्दै म उद्घोषिका ईशा थापा यहाँहरू सबैको सुखद र सचेत समयको कामना गर्दै यो पोडियमबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय धादिङ, keep shining, keep thinking. आजको दिन हजुरहरूको शुभ रहोस् र यस कार्यक्रम सकिए पश्चात हजुरहरू आज हाम्रो खाजा खाने कार्यक्रम पनि रहेको छ, खाजा खाएर मात्र गइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। म हजुरहरूबाट यति भन्दै ओझेल पर्न चाहन्छु।
ए बिदा म त यो ऊ भएर त्यो पछि समापन गर्ने हो कि भन्ने ठानिरहेको थियो नि, फेरि अर्को कार्यक्रम पनि छ भने।
यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभएकोमा यस कार्यक्रमका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गाना, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउने हुने राजनीतिक दलका नेतृत्वगण, जनप्रतिनिधि, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिगणहरू, सहकर्मी पत्रकार साथीहरूमा म धादिङ पोस्ट.कमको प्रधान सम्पादकको तर्फबाट यहाँहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। यो वार्षिक उत्सव कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न तपाईँहरू आइदिनु भयो। हाम्रो टिम एकदम हर्षित छ। यो वार्षिक उत्सव हामीले मनाउँदै गर्दाखेरि एउटा सामान्य कार्यक्रम गरौँ भन्ने ढङ्गले पहिला मैले सोच बनाएको थिएँ। गर्दै जाँदाखेरि अलिकति थोरै मेहनत गरियो भने कार्यक्रम अलि राम्रो बनाउन सकिन्छ भन्ने सहयोगी मनहरू पनि हामीले फेला पार्यौँ, जसलाई म यहाँ तपाईँहरू सामु भन्न मन लाग्यो। जुन हाम्रो कभरको पछाडिपट्टि पानामा एउटा लोगो देख्न सक्नुहुन्छ, उहाँले हामीलाई प्रकाशनको लागि मुख्य सपोर्ट गरिदिनु भयो र हामीले खोज सामग्री तयार गर्नलाई मेहनत गर्दा मात्र पनि हुने भयो। तसर्थ उहाँप्रति म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस प्रकाशनका लागि त्यहाँभित्र विभिन्न विज्ञापनहरू देख्न सक्नुहुनेछ। उहाँहरूले आफ्नो बजार प्रवर्धनका लागि, आफ्नो व्यापार बिजनेसलाई प्रमोट गर्नका लागि विज्ञापन दिनु नभएर धादिङ पोस्टलाई माया गरेर धादिङ पोस्टले त्यत्तिकै सिधै पैसा नलिने भएको कारणले तपाईँलाई पैसा दिन्छ है भनेर धादिङ पोस्टलाई कसैले भन्नुभयो भने हामी त्यत्तिकै पैसा लिँदैनौँ, हामी कि विज्ञापन प्रकाशन गरे बापत मात्रै पैसा लिन्छौँ। त्यही अर्थमा उहाँहरूले सहयोग स्वरूप धादिङ पोस्टलाई सहयोग स्वरूप आफ्नो व्यवसाय विज्ञापन दिएर शुभकामना दिएर सहयोग गर्नुभयो र हामीले यो स्मारिका निकाल्न सफल भयौँ। स्मारिका निकाल्दै गर्दाखेरि एउटा इतिहासका विभिन्न डाटाहरू कलेक्सन गर्ने सिलसिलामा यहाँहरूले अब केही कमी कमजोरीहरू फेला पार्न सक्नुहुनेछ, त्यसलाई क्षमायाचना
माग्न चाहन्छु कहीँ त्रुटिहरू भएको, किनभने यो खोजको क्रम हो। मैले सुरुवात गरेको हुँ, म सकेसम्म सतहमै पुग्ने कोसिस गरेको हुँ। कतिपय अवस्थामा पुगेन भने यहाँहरूले अन्यथा लिनुहुने छैन, यसलाई थप अर्को संस्करणको लागि सुझाव दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। मैले धेरै भूमिका बाँधिनँ। प्रमुख अतिथि उठिसक्नु भएको छ, 2 बजे सार्वजनिक सुनवाई कार्यक्रम छ। अनि हाम्रो रासपाका जिल्ला सभापति भोलि अधिवेशन छ, हाम्रो निमन्त्रणा अहिलेसम्म बसिरहनु भएको छ। व्यस्त सबै यहाँ हुने काठमाडौँ पुग्नुपर्ने छ हाम्रो। मैले आदरणीय यहाँ तपाईँहरूमाझ भन्नै पर्ने हुन्छ, आदरणीय हाम्रो क्रिकेट जिल्ला क्रिकेट सङ्घका चाहिँ जिल्ला कोच उदय दाई हामी काठमाडौँदेखि यहाँ आउनु भएको छ, अहिलेसम्म बसिरहनु भएको छ। पुरुषोत्तमदेखि काठमाडौँ जानुपर्ने मान्छे यहीँ हुनुहुन्छ, अन्य धेरै टाढा टाढा जाने साथीहरू यहीँ हुनुहुन्छ, हामीलाई कुरेर बसिरहनु भएको छ। अब यही कार्यक्रमको लागि भनेर हतार हतार काठमाडौँबाट आउनुभएका साथीहरू पनि यहाँ हुनुहुन्छ। सबैलाई म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ। फेरि पनि तपाईँहरूको साथ सहयोगको अपेक्षासहित आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। ए खाजा आउँदैछ 2।